साथीहरू थिए रसियामा। गाडी त मैले यहाँ 17.5 वर्ष चलाएँ नि, 17.5 वर्ष यहीँ चलाएँ, जुम्ला रुट चलाएँ होइन।
17.5 है।
अनि त्यसपछि चाहिँ अब रसिया जाने कुरो भयो, केटाहरूसित कुरा भयो, अनि टिकटकतिर पनि हेरियो। अब यहाँको अब त्यही त हो नि आर्थिक अवस्था। पछि त्यहाँ जाने कुरो भयो, भएपछि अनि हिँड्यो।
आमामा, कि डर कस्तो हुन्छ नि अलिकति त यार, नर्भस भन्ने जस्तो हुन्छ त्यहाँ त यार।
डर नर्भस त अब त्यही त हो नि, अब अपुगै कारणले त हुन्छ नि मान्छे डर नर्भस जति जे भए पनि अब अपुग हुन्छ, सबैजनालाई अपुग। त्यस्तो पुगिसरी हुँदैन यहाँ नेपाल बसेर कसैलाई पनि।
म त सक्दैन दाइ यस्तो।
यो तपाईँ रसिया जाने प्लान चाहिँ जुन यो युक्रेन र रसियाको युद्धकै दौरानमा हो कि त्योभन्दा पहिले नै हो?
त होइन
होइन, त्यो युद्धकै दौरानमा हो, त्योभन्दा पहिला त थाहा थिएन नि त हामीलाई। हामीलाई त यो टिकटकहरू कतिपय रसियन आर्मीमा यहाँबाट हाम्रो नेपाली दाजुभाइहरू गएकाहरूले टिकटक बनाएर हाल्थे, लाइभमा बस्थे होइन, त्यो हेर्थ्यौँ, आउनुहोस् भन्ने कुरो त्यतातिर सुनिन्थ्यो नि त। त्यो सुनेर अब जाऊँ न त भनेर अब हामी पनि त त्यही प्लान गरेको।
अनि त्यस्तो बेला अब जुन युद्धको दौरानमा चाहिँ अब त्यहाँ गइसकेपछि त्यो ज्यानको बाजी थापेर जाने कुरो हो खासमा त्यहाँ सबलाई थाहा थियो, त्यहाँ गइसकेपछि केही न केही कि त बाँचिन्छ कि मरिन्छ, एउटा मात्रै हो विकल्प थियो।
हजुर, हो हो।
त्यस्तो हुँदाहुँदै पनि त्यहाँ रसियन आर्मीमा जाने आँट गर्नुको रिजन चाहिँ खासमा त्यो जानु कारण
रिजन अब त्यही त हो नि, एउटा अब नर्मल ड्राइभरले यहाँ अब यहीँ नेपालमै हाम्रो बसेर गाडी चलाउँदाखेरि कति नै पुग्छ र। अब सबै अब रसियन आर्मीमा जानु, सबै वैदेशिक रोजगारमा जानु, सबै त्यही अपुगै कारणले गर्दा अब यहाँ यस्तो त हो नि, हाम्रो देशमा यस्तै छ, अपुगै अपुग छ।
त्यही त नि, त्यो सबभन्दा मेन गाह्रो यो देशकै छ नि त स्थिति।
त्यही आर्थिक
तर दाइ फेरि नि यो त इलिगल होइन त, इलिगली हिसाबले जानुभयो जस।
हामी त इलिगल नै हो। पहिला अब नोभेम्बर 23, हाम्रो नोभेम्बर 23मा, नोभेम्बर 29मा हामी त्यहाँ पुगेका थियौँ, रसिया पुगेका थियौँ।
2023 23को
2023को नोभेम्बर 29मा हामी रसिया पुगेका थियौँ। त्योभन्दा 2023को नोभेम्बर 23भन्दा अगाडि यहीँ काठमाडौँबाट उडान गरेको थियो। यहाँबाट काठमाडौँबाट बन्द गरिसकेपछि अनि हामीलाई चाहिँ दिल्लीबाट उडाउने भन्यो।
दिल्लीबाट है,
अनि दिल्ली गएर यहाँबाट गाडी चढेर दिल्ली गएर दिल्लीमा बसेर अनि त्यहाँबाट 3 दिन बस्यौँ फेरि। त्यहाँ अब उनीहरूको सेटिङ हुँदो रहेछ नि त अब उडाउनलाई। त्यहाँ दिल्लीमा पनि टाइट भइसकेको रहेछ। त्यहाँ दिल्लीमा पनि टाइट भएर पछि 3 दिन बसेपछि अनि बेलुका हामी 6 जनाको टिम थियौँ त्यहाँबाट उड्ने चाहिँ दिल्लीबाट।
दिल्लीबाट चाहिँ
अनि 6 जनाको टिममा 3 जना चाहिँ अगाडि जाने, 3 जना चाहिँ एकछिन पछाडि जाने। हामी 3 जना क्रस भइसकेपछि, नत्र त्यहाँ पनि फेरि समात्दो रहेछ।
जुन त्यो इमिग्रेसनमा चाहिँ जो
इमिग्रेसन त्यहाँ पनि समात्दो रहेछ। रसिया भन्ने बित्तिकै यिनीहरू सिधै त्यही भर्ना हुन नै जाने हो, आर्मीमा भर्ना हुन नै जाने हो भनेर उनीहरूले पनि त्यहाँ पनि एकदम केयर गरेर त्यहाँ समात्दो रहेछ।
त्यहाँ त हेर्छ नि त पुरै
दिल्लीमा पनि
दिल्लीमा।
दिल्लीमा पनि।
पहिला नेपालमा हुन्थ्यो अरे, पछि दिल्लीबाट जान लाग्यो उनीहरू चाहिँ।
त्यहाँबाट दिल्लीबाट चाहिँ अनि हामीलाई चाहिँ उडायो, हामी 3 जनालाई चाहिँ उडायो। हामीभन्दा 3 जना पछाडिको चाहिँ फेरि समातेर फिर्ता पठाइदिइहालेछ, उतिखेर समातेर।
ए
फेरि त्यो 3 जनालाई त उहाँ चेन्नई, त्यही रातारात चेन्नई ट्रेनमा चढाएर फेरि चेन्नईबाट उडाएछ।
चेन्नईबाट,
एक हप्ता पछाडि पुगेको थिएँ हाम्रो त्यो साथी, अरू बाँकी साथी 3 जनाहरू चाहिँ। त्यहाँबाट उडेपछि हामी गयौँ उहाँ ताजिकिस्तान भन्ने ठाउँमा ऊ भयो, वेटिङ भयो क्या, त्यहाँ ट्रान्जिट भयो।
दिल्लीबाट गएपछि
दिल्लीबाट ट्रान्जिट चाहिँ ताजिकिस्तान भयो। 17 घन्टाको वेटिङ थियो, 17 होइन 18 घन्टाको वेटिङ।
ट्रान्जिट चाहिँ
18 घन्टाको वेटिङ। राति 2.5-3 घन्टामा चाहिँ त्यहाँ ताजिकिस्तान फाले हो। त्यसपछि चाहिँ भोलिपल्टको बेलुका 7 बजे, 7:25 त्यति बेला चाहिँ अनि फेरि त्यहाँबाट प्लेन भएर अनि बिहान 3 बजेतिर लगभग पुऱ्याएको थियो हामीलाई रसिया। त्यहाँ रसिया पुऱ्याएर पनि फेरि ऊ गऱ्यो के, त्यहाँ रसिया पुऱ्याएर पनि त्यहाँ मान्छे लिन आउने यताउता, हामी त भिजिट भिसा भनेर लगाएर गएको नि त, 1 महिने भिसा।
ए भिजिट भिसा
फेरि त्योमा चाहिँ कस्तो हुँदो रहेछ, त्यो होटलको हामीलाई लिन आउने मान्छे, होटलको नाम, त्यो सबै त्यसमा खुलेको एउटा पेपर हुँदो रहेछ हामीसितै। त्यो चाहिँ अनि त्यहाँको पुलिसले कन्ट्याक्ट गर्दो रहेछ। अनि हामीलाई चाहिँ अर्को रुममा लग्यो, त्यहाँबाट हामीलाई पास हुन दिएन। पासवर्ड हेऱ्यो, पासवर्ड हेरेर हामीलाई चाहिँ अर्को रुममा लग्यो। हामी चाहिँ त्यही नेपालीहरूलाई सरलग है, नेपाली अनि
त्यो ताजिकिस्तान ट्रान्जिटमा चाहिँ
नै ताजिकिस्तानबाट गइसकेपछि
उता रसिया पुगिसकेपछि रसिया
रसिया पुगिसकेपछि
ताजिकिस्तानमा त कुनै समस्या भएन, यतैबाट टिकट काट्दैछ क्या हुन्छ, त्यहाँ गएर बोर्डिङ पास लियो अनि छिर्यो, त्यहाँ त मतलब भएन। रसिया पुगिसके झरिसकेपछि के, झरिसकेपछि अनि 9 जना थियो हामी चाहिँ, त्यस्तै त्यही प्लेनभित्रै चिनेको 9जना थियो। 9जना मध्ये चाहिँ अनि हामी 3जनाको चाहिँ त्यहाँ त्यो मान्छे बाहिर आएर बसेको रहेछ, एउटा त्यहीँको रसियन मान्छे रहेछ त्यहीँ होटलवाला।
हजुर।
उसले अनि उसको चाहिँ हामीसित ऊ थियो पासपोर्टको फोटो, फोन नम्बर सबै थियो। त्यहीँबाट त्यो पुलिसहरूले उसित कुरा गरेर पछि मेरो मान्छेहरू छोडिदियो भनिसकेपछि हामी 3जनालाई छोड्यो। अरू 9जनालाई चाहिँ त्यसपछि अब त्यहाँबाट रिटर्न गर्यो के गर्यो, अब उनीहरूको मान्छे आइपुगेको छैन भन्दै थियो।
9जना पनि नेपाली नै कि बाहिरको मान्छे?
नेपाल नै,
ए
त्यो रसिया पुगिसकेपछि
रसिया पुगिसकेपछि नेपाल नै थियो तिनीहरू पनि। अनि त्यहाँबाट गइसकेपछि अनि
तिमी कहिले पुग्यौ त्यहाँ रसियामा चाहिँ?
रसियामा चाहिँ हामी त नोभेम्बर 29मा झरेको एयरपोर्टमा।
2023को?
2023को नोभेम्बर 29मा झरेको। नोभेम्बर 29मा त्यही 3 बजीतिर झरेको। 3 बजीतिर गएर त्यो हामीलाई जो मान्छे रिसिभ गर्न आएको थियो त्यसले सिधै ट्याक्सीमा लगेर होटल राखिदियो।
हजुर,
होटलमा अनि राखेर बिहान 6 बजीतिर फेरि त्यहाँ लिन आइहाल्यो। अनि त्यहाँबाट लिएर फेरि उनीहरूको अब त्यो कुनै कार्यालय होला नि त, त्यो सैनिकहरूको त्यो कागजपत्र बनाउने
सैनिक
पेपरहरू।
त्यो कार्यालयमा लगेर गयो। 1-1.5 घन्टा जति त्यहाँ राखेर अनि फेरि त्यहाँबाट अर्को एउटा ट्याक्सीमा गाडीमा त्यही त्यो रसियनहरूको पर्सनल गाडीमा हालेर लगेर गयो, बैङ्कमा लगेर गयो।
त्यहीँबाट।
अनि हामी 3जनाको खाता खोलिदियो त्यहाँ। 3जनाको खाता खोलिदिइसकेपछि त्यो बैङ्किङ खाताहरू त्यो खोलेपछि फेरि त्यही अफिसमा ल्याएर आयो। अफिसमा ल्याएर अनि लास्टमा त्यो कागजहरू सबै बनाएर क्या, बनाएर अनि साँझ पख 6-7 बजीतिर अनि एउटा गाडीमा हाल्यो सबै। त्यसपछि चाहिँ हामी त्यो कागज त्यो बैङ्किङ बनाउने क्रममा त छुट्टा छुट्टै बैङ्कमा बनाइदिने रहेछ क्या त्यो बैङ्किङ खाता पनि। अब हामीहरूको बिटी बैङ्क, अरूहरूको सेबर बैङ्क, त्यस्तो फरक फरक बैङ्कमा हुँदो रहेछ।
ए ए
अनि त्यो बनाएर सबै बेलुका चाहिँ अनि एउटा क्याम्प जस्तो रहेछ, त्यहाँबाट 2.5 घन्टा चाहिँ लाग्दो रहेछ क्या जान गाडीमा। अनि त्यो 2.5 घन्टा चाहिँ लाग्ने त्यो क्याम्पमा चाहिँ आएर भेट भयो त्यो सबैजना, हामी 9जना भेट्यौँ
त्यो ए
ए पछि सबैजना जुन जुन पहिला दिल्लीमा छुट्नुभएको 3जना भन्नुभएको थियो नि, जुन उता चेन्नईबाट जानुभएको, तिनीहरू पनि भेट भयो त्यहाँ तपाईँसँग?
त्यहाँ। होइन होइन, तिनीहरू त आएकै थिएनन् त्यहाँ।
तिनीहरू ए ए ओके।
ए अरू नेपालीहरू फरक फरक त्यहीँ भेट भयो।
अरू नेपालीहरू इन्डियाबाट कहाँ उता कोही मुम्बईबाट कोही कता कताबाट छिरेर आएको क्या।
ए
ती नेपालीहरू चाहिँ अनि त्यहाँ भेट भएर 9जना भेट्यौँ। 9जना भेट भएपछि अनि बेलुका 6 बजीतिर त्यहाँबाट एउटा गाडीमा चढाएर हिँडाल्यो हामीलाई क्याम्पमा, यो बालसिका भन्ने क्याम्पमा हिँडाल्यो क्या। 2.5 घन्टा जति गाडीमा लगेर त्यहाँ गयो। अनि त्यहाँ लगेर राखेपछि झन्डै 10 दिन राख्यो होला हामीलाई त्यहाँ।
त्यो क्याम्पमा
क्याम्पमा चाहिँ
अब त्यहाँ 10 दिनमा त्यो
तिमीहरू कुनै विदाउट कुनै चेकिङ नगरेर बेरिङ सेरिङ कुनै के पनि छैन।
चेकिङ केही नै बेरिङ सेरिङ त त्यहाँ केही पनि भएन।
क्याम्प भने आर्मीकै क्याम्प, रसियन आर्मीकै।
त्यहाँ त हाम्रो डकुमेन्ट भयो, डकुमेन्ट भएर अनि त्यो बेलुका 2.5 घन्टा लगाएर एउटा क्याम्पमा ल्यायो बालसिका भन्ने। बालसिका क्याम्पमा ल्याएपछि अनि त्यहीँ राखेपछि त्यसपछि हाम्रो चाहिँ अनि बेरिङहरू मेडिकलहरू, बेरिङ भन्नाले त्यो सामान्य केही पनि हुँदैन, मेडिकलहरू मात्र सामान्य हुन्छ क्या। छातीको एक्सरे चेक, ब्लड चेक, हात खुट्टाहरू चेक गर्छ, त्यस्तो सामान्य हुन्छ। अरू केही चाहिँ यहाँ नर्मल मात्र चेक हुन्छ क्या, नर्मली मात्र चेक हुन्छ।
नर्मल चेक गर्ने।
अनि त्यो नर्मली मात्र चेक गरेर अनि अब ठुलो रोग छ भने त फिर्ता पठाइदिन्छ, सानोतिनो त्यस्तो छातीमा हल्का दागहरू यताउता छ भने केही पनि गर्दैन त्यो चाहिँ अनि ऊ गरिहाल्छ, तिनीहरूले एक्सपेक्ट गरिहाल्छ।
के गर्दैन त्यसो भए त। 10 दिन त्यहाँ बस्यो त्यो क्याम्पमा,
10 दिन बसेर अनि फेरि यिनीहरूको यो ठेक्का जस्तो हुँदो रहेछ क्या त्यो, जस्तै हामीहरू त्यहाँ मान्छे त्यहाँ त हामी आएको 9जना, हामीभन्दा पनि पहिला अरू केटाहरू आएर बसिसकेको रहेछ कि त्यहाँ गत त।
ए
अनि हामीभन्दा अगाडि आएर अरू 7जना टोली बसेको रहेछ एक हप्ता अगाडि त्यहाँ। त्यसपछि फेरि अनि हामी 10 दिनभित्रमा चाहिँ 54जना पुग्यौँ हामी त्यहाँ।
ओके, अरू पनि आयो,
अरू पनि आयो क्या साथीहरू,
सब नेपाली फेरि।
सब नेपाली मात्रै।
सब नेपाली। अनि त्यो 54 त्यो 10 दिनभित्र चाहिँ अनि त्यो हामीसित त्यो दिल्लीमा छुटेको त्यो 3जना पनि आइपुग्यो क्या, त्यो 3जना पनि आइपुग्यो र हामी 54जना पुग्यौँ टोटल त्यहाँ।
54जना होइन?
54जना पुगिसकेपछि 10 दिन हुन लागिसक्यो। अनि फेरि हाम्रो अब यो कन्ट्र्याक्ट गराएको छैन, त्यत्तिकै हामीलाई त खाने बस्ने मात्र भइरहेको छ।
क्याम्पभित्रै?
अनि कन्ट्याक्ट किन भएको छैन भन्दाखेरि अनि मान्छे आइपुगेको छैन भनेर भन्थ्यो कि त्यहाँको रसियन आर्मीहरूले।
मान्छे कोरेर होला त्यो।
ओके,
अनि त्यहाँको अनि मान्छे आउँदो रहेछ फेरि कन्ट्याक्ट गराउनु चाहिँ फेरि।
कन्ट्याक्ट गराउनु।
अनि पछि त्यहाँ हाम्रो साथीहरूले अब अलिक बुझेकाहरूले चाहिँ त्यो मान्छेको नम्बर रहेछ क्या, त्यो मान्छेको नम्बर फोन गर्दा चाहिँ अनि किन नहुनु कन्ट्याक्ट तपाईँहरूको तुरुन्त कन्ट्याक्ट हुन्छ, भएन भने अर्को क्याम्पबाट म कन्ट्याक्ट गराउँछु भन्यो। लगभग 1.5 घन्टापछि चाहिँ ती मान्छेहरू कार लिएर आइहाल्यो। 2जना आएको थियो, इन्डियन हो फेरि उनीहरू चाहिँ, त्यो मान्छेहरू इन्डियन रहेछ क्या।
ओके।
तिनीहरू आएर चाहिँ अनि ऊ गऱ्यो, हामीहरूको कन्ट्याक्ट गराइदियो। कन्ट्याक्ट गराएपछि अनि बेलुका चाहिँ साइन गर्दै बसमा बस्दै गऱ्यौँ कि। बसमा बसेर एक रातभरि फेरि त्यो बसमा बसेर कन्ट्याक्ट गरिसकेपछि यता अर्को क्याम्पमा ल्याएर आयो।
त्यो कन्ट्याक्ट चाहिँ रसियन आर्मी भइसकेको कन्ट्याक्ट हो त्यो चाहिँ?
त्यो रसियन आर्मी भइसक्यो, अब 1 वर्ष काम गर्नेछु अनि तलब यति यति भनेर त्योमा चाहिँ सबै खुलाइदिया हुँदो रहेछ क्या, त्योमा सबै खुलाइदिया हुन्छ।
ए सबै कुरा खुलाएको। हजुर
अब त्यहाँ जान बित्तिकै उनीहरूले पहिल्यै भन्थ्यो अब पाउने 10 लाख, हामीले जान बित्तिकै पाउने 10 लाख, 10 लाखमा 4 लाख चाहिँ अब त्यहाँ बसेको र बिमा बापत कटाइन्छ, तपाईँहरूले पाउने 6 लाख भनेर ट्रान्सलेटमा देखाएको थियो क्या।
10 लाख
महिनाको
नै सुरुमा जाने बित्तिकै भयो।
नै सुरुमा फर्स्ट जान बित्तिकै, अनि बाँकी रहेको महिनामा चाहिँ तपाईँहरूको 1,95,000 आउँछ त्यहाँको रुबेल भनेर भन्थ्यो क्या।
जाने बित्तिकै सुरुमा
त्यहाँ चाहिँ त्यो भन्थ्यो ट्रान्सलेटमा चाहिँ भनेको। अब त्यति बेला त कोहीलाई पनि बोल्न नआउने, अनि त्यहाँ मोबाइल ट्रान्सलेट गर्दा त्यो भन्यो, त्यो भनेपछि अनि सबैले कन्ट्याक्ट गरेर उ गर्यो।
हजुर
कन्ट्याक्ट गर्दा पनि अब त्यहाँ कति हामी त्यहाँ पुग्ने पालो लडाइँ एकदम चर्किने पालो भयो क्या,
सँगसँगै भयो क्या त्यति बेला त।
ओहो क्याम्पबाट अर्को क्याम्पमा लाँदाखेरिको कुरा।
सँगसँगै भयो।
त्यो बेला त वार पनि पिक लेभल थियो क्या होइन, युक्रेन र रसियाको त एकदमै।
जो त्यहाँ हामी त्यहाँ कन्ट्याक्ट गर्नुभन्दा अगाडि त 1-2 दिन अगाडि नै त्यो जो हामीले यो टिकटकहरूमा हेरिरहेको थियौँ नि, जो अलि भाइरलहरू भइरहेको थियो नि, उनीहरू सब त्यहाँबाट भागिसकेका रहेछन्, निस्किसकेका रहेछन् कि।
अँ
अनि उनीहरूलाई थाहा भयो, उनीहरू भइसकेपछि अनि उनीहरू पनि अब निस्किन थाले। उनीहरू निस्किन थालेर त्यहाँ हाम्रो साथीहरूलाई पनि भने सबैले भनेर पनि अब त्यहाँ कोही जाने घरतिर रिटर्न हुने पक्षमा, कोही नहुने पक्षमा थिए। त्यहाँबाट पनि कन्ट्याक्ट नगरिकन 9 जना चाहिँ रिटर्न भयो। फेरि
ए ओके।
कन्ट्याक्ट साइन नगर्ने बेलासम्म चाहिँ मजाले रिटर्न पठाइदिन्थ्यो। फेरि त्यहाँ उनी त्यो रसियनहरू आफैले गाडी बोलाएर 9 जनालाई चढाएर पठाइदियो गाडीमा।
ए
अनि हामी चाहिँ कन्ट्याक्ट गरेर बाँकी कन्ट्याक्ट गरेर अनि अर्को रियाजन भन्ने क्याम्पमा गयौँ। त्यो कन्ट्याक्ट पनि 54 जनाको पुरै आएन, फेरि 34 जनाको मात्रै, 34 जना मात्रै कन्ट्याक्ट गऱ्यौँ। 34 जनामा कन्ट्याक्ट गरेर अगाडि त्यो रियाजन क्याम्पमा पुऱ्यायो एक रात लगाएर। बिहान पख पुगिसकेपछि अनि त्यहाँ राख्यो हामीलाई झन्डै 3 दिन 4 दिन जति राख्यो। 3 दिन
त्यो जुन अघि तिमी बसेको क्याम्पबाट 10 दिन बसेको ठाउँबाट चाहिँ उता फेरि अर्को ठाउँ पुऱ्याइदियो फेरि अर्को क्याम्पमा।
फेरि अर्को क्याम्पमा रियाजन भन्ने ठाउँको क्याम्पमा पुऱ्यायो कि त्यहाँ। त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भनेपछि अब ड्रेसहरू दिने, स्लिपिङ ब्यागहरू दिने, म्याटहरू दिने, जुत्ताहरू दिने त्यहाँ गर्दो रहेछ। अनि 3-4 दिनभित्र चाहिँ त्यो दियो, त्यो ब्यागहरू सबै बुझेपछि अनि त्यहाँ एउटा ढड्डामा सिग्नेचर गराउँदो रहेछ फेरि। अनि त्यो ढड्डामा सिग्नेचर गऱ्यौँ, अब हामी त नबुझ्ने, अब सिग्नेचर गऱ्यौँ, हामी त सोच्यौँ त्यही हो के हो त्यो, अब के हो कि हामी सिग्नेचर गऱ्यौँ, सबै बुझेर आयौँ।
अन्त त्यहाँ त के हो रसियनको त के हो के हो त्यो अक्षर थाहै हुँदैन झन् त्यो।
आएर अनि 3 दिन 4 दिनपछि त्यही क्याम्पबाट पनि फेरि 3 जना भागिदिए हाम्रै नेपाली साथीहरू।
हजुर अनि
फेरि 3 जना भागेपछि त्यसपछि हाम्रो पासपोर्ट थुत्न सुरु गर्यो। हाम्रो पासपोर्ट माग्यो, सबैको पासपोर्ट माग्यो, अरू पनि भाग्छ भनेर। अनि सबैको पासपोर्ट मागेपछि सबै पासपोर्ट मागेर एउटा कमान्डर राख्यो। त्यसपछि हामीलाई गाडीमा हालेर त्यहाँबाट अनि हिँडाल्यो, 2 दिन लगायो। त्यसपछि उता सिधै हामीलाई युक्रेनमै पुऱ्यायो क्या।
ए त्यहाँबाट डाइरेक्ट युक्रेन हिँड
युक्रेनमा यो रसियनमा सबै युक्रेनमै पठाइदियो कि
गाडीमा बसमा।
त्यो गाडीमा हालेर।
त्यस्तो रहेछ तिनीहरूको त।
ओहो
त्यो युक्रेन पुऱ्याउने बेला त हामी धेरै थियौँ हो, लगभग 7वटा हो कि 6वटा हो, बसमा फुल थियौँ क्या मान्छे, रसियनहरू अनि हामी नेपालीहरू अनि उता स्पेनिसहरू, श्रीलङ्कीहरू, सिरियाकाहरू, टोटल के टोटल त्यहाँ जम्मा गरेर स्लिपिङ ब्यागहरू, कपडाहरू, ड्रेसहरू दिइसकेपछि ट्रेनिङ सेन्टरमा त्यहाँ लाने।
आमा ठुल्ठुलो बस्छ त्यहाँ त फेरि ठुलो ठुलो।
अनि त्यहाँ 2 दिन लगाएर त्यहाँ पुऱ्याएपछि अनि त्यहाँ सल्लाह जङ्गलको क्षेत्रमा फेरि त्यो बसहरू नजाँदो रहेछ क्या, त्यही आर्मीको त्यो फोर व्हिल गाडी आउँदो रहेछ ठुलो, त्यही ट्रकमा हालेर लगेर गयो। त्यहाँ ट्रकमा हालेर लगेर गएपछि अनि लगभग तपाईँको हाराहारी 25-26 जना, 25-26 जनाको ग्रुपमा अनि ट्रेनिङ सेन्टर बाँडिदिने रहेछ क्या।
ट्रेनिङ सेन्टर चाहिँ
त्यो 2-3 जना कति कमान्डर हुन्छ तिनीहरूको अन्तर्गतमा अनि 25-26 जना, 25-26 जना बाँडिदियो। अब हाम्रो त 26 जनाको ग्रुप नेपाली नै भइसक्यो त्यहाँ, अनि एकै ठाउँ पऱ्यो, हामी 26 जनाकै ट्रेनिङ एकै ठाउँ पऱ्यो।
अन्त
त्यहाँ एकै ठाउँ ट्रेनिङ परेर 15 झर्ने बेला चाहिँ 10 दिनको कमान्डर हो तिमीहरूको यो भनेर भन्दै थियो। ट्रेनिङ चाहिँ 15 दिनको गरायो त्यहाँ, 15 दिन गरायो। अनि 15 दिनभन्दा पनि अब
ट्रेनिङ चाहिँ युक्रेनमा गरायो होइन, युक्रेनमा गरायो ट्रेनिङ चाहिँ।
युक्रेनमै।
युक्रेनमै
अब अड्डै भन्दा मारेछ त्यहाँ
त्यो युक्रेनमा बेसिक चिज खास म्याक्सिमम् त्यो गन गोली पड्काउनलाई मात्रै होला सिकाउने भनेको चाहिँ।
त्यहाँ त अब 15 दिनको ट्रेनिङ भन्यो। 15 दिनमा त अब फर्स्ट दिन त अब बस्यो, केही पनि भएन। सेकेन्ड दिनमा त अब गनसन दिइहाल्यो, गनसन त्यो आर्मर हेलमेटहरू अनि 4वटा म्यागजिन सेकेन्ड दिनमा दियो। सेकेन्ड दिनको बेलुका बेलुका अनि एउटा कमान्डरले आएर खोलफिट गरेर देखायो। त्यसपछि अनि पालै पालो खोलफिट गर्न सिकायो, अनि सबले गऱ्यौँ।
हो।
सबले गएर अनि भोलिपल्ट बिहान 6 बजेबाट अनि फेरि अनि उता फायरिङमा सुरु, फायरिङमा गइहाल्यौँ त्यहाँ।
ओके।
अनि त्यहाँ गएर पड्काउने मात्रै पड्काउने, अनि उनीहरूले ट्रेनिङ दिन्छ, सबै चिजको ट्रेनिङ दिन्छ, तर रेगुलरली दिन्न कि, एउटै ट्रेनिङ डेली दिँदैन कि, तर त्यहाँ आइपर्ने त्यो झलकहरू हुन्छ नि, त्यो सबै झलक देखाइहाल्छ कि उनीहरूले।
प्र्याक्टिसमा है।
त्यो कमान्डो पुरै डेमो देखाउँछ कि आफूले, यस्तो हुँदैन। हामीहरूलाई चाहिँ गर्न लाउँछ 1-1.5 घन्टा 1-1.5 घन्टा, त्यस्तो सबै चिजको ट्रेनिङ चाहिँ गराउँछ। फेरि त्यहाँ फेरि ट्रेनिङ पनि फेरि त्यो धेरै थरी हतियारको दिँदैन क्या, त्यही बन्दुक पड्काउनेको मात्रै, बन्दुक पड्काउने अनि 2 दिन चाहिँ ग्रेनेड पड्काउनेको मात्रै दिन्छ फेरि त्यहाँ, त्यति हो।
ए ए
त्यति गरे जस लाउरे भइयो त्यहाँ है। त्यहाँको
त्यहाँ त्यो पड्काउनु सक्नु पऱ्यो, अनि त्यसपछि लाउरे भयो त्यहाँको।
त्यहाँको होइन।
त्यहाँ प्रायः जसो कस्तो गनकै वार हुन्छ कि ड्रोनहरूले यताउता गर्छ?
त्यहाँ त ड्रोनकै वार हुन्छ हो, त्यहाँ त गनको वार त फेस टु फेस त त्यस्तो खासै चाहिँ हुँदैन। त्यो त अब फेस टु फेस हुने त उता बजारी क्षेत्रमा अलिकति ठुलो सहरमा अट्याक हुन्छ नि त, त्यस्तोमा हो हुने चाहिँ।
ए ए
अब त्यहाँ त अब त्यो हामी त त्यो ट्रेनिङ सेन्टरमा त अब त्यस्तो वार त्यो त केही पनि हुँदैन। टाइम टाइममा अब त्यो ट्रेनिङ गर्दा गर्दा खै अब के हो उनीहरूको अब ड्रोन आयो हो कि के हो, घन्टी बज्थ्यो कि ट्याङ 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 घन्टी बज्थ्यो, घन्टी बजेपछि अनि सबलाई लुक्न पठाउँथ्यो कि त्यो कमान्डरले टाइम टाइममा चाहिँ।
ए
डेली चाहिँ हुन्न फेरि त्यस्तो, कहिले कहिले चाहिँ घन्टी बजिहाल्थ्यो कि, साइरन बजेपछि अनि झ्यापझुप लुक्नु परिहाल्थ्यो। त्यो गरेर 15 दिनभन्दा पनि अब त्यो न्यु इयर सियर के के गरेर बिदा सिदा भएर हामीलाई चाहिँ 19 दिन हो कि 22 दिन लगाइदियो त्यहीँ।
ए लामै ट्रेनिङ भयो त्यो।
अनि 19-22 दिन लगाएर त्यसपछि अनि तपाईँको उताबाट पल्टनमा मान्छे चाहिने भएर अनि उताबाट पालो शान्ति अनुसार नाम 1 नम्बर 2 नम्बर अनि 12 नम्बरसम्म नाम बोलायो। 12 नम्बरसम्म नाम बोलाउँदाखेरि 12 जना, 9 जना नेपाली पऱ्यौँ, 3 जना चाहिँ अरू स्पेनिसहरू के। त्यसरी अनि त्यहाँबाट फेरि ट्रकमा हालेर लग्यो, फेरि ट्रकमा हालेर लग्यो।
त्यहाँबाट पनि अझै
3 दिन हो कि कति लगाएर लग्यो त्यहाँबाट।
त्यो सबै युक्रेनमै हो नि त अहिले, सबै युक्रेनभित्र होइन?
सबै युक्रेनमा हामीले ड्रेस बुझेर
लड्दै लड्दै जाने अनि त्यो जग्गाहरू लुट्दै जाने, के अरे कब्जा गर्दै जाने रहेछ क्या।
त्यही रहेछ, कब्जा कब्जा गर्दै जाने।
अहिले त हामी लडाइँ क्षेत्र पुगेकै छैनौँ नि, हामी त वरै अहिले त हामी त ट्रेनिङ सेन्टरबाट भर्खर अब ट्रकको ढालामा चढ्यौँ, ट्रकको ढालामा अब 3-4 दिन अब उफार्दै लग्यो त्यहाँ लगेर अनि त्यहाँ आफ्नो बटालियनमा त्यहाँ एक ठाउँ चाहिँ झार्छ, झारेर लाइन लगाएर अनि त्यहाँ प्रत्येक बटालियनको मान्छे आउँछ कि, अब को कसको बटालियनले मान्छे चाहिएछ कमान्डर आउँछ।
अनि त्यो ट्रेनिङ सेन्टरमै छ तिमीहरू युक्रेनमै? अनि
अनि त्यहाँ को कसकोमा अब कति कति जाने, अब कति कतिजना विभाजन गर्ने, अब उनीहरूको अब नियमअनुसार त्यो अनुसारले बाँड्छ। अनि बाँडेर कोही उता पनि पर्न सक्छ, यता पनि पर्न सक्छ, एकजना मात्र नेपाली पनि पर्न सक्छ, अरू स्पेनिसहरू चाहिँ हाम्रो त एकजना दाइ मात्र पर्नुभयो, त्यस्तै नै हुन्छ।
भाषा नबुझी पनि तनावै हो त्यो ठाउँमा त।
भाषा नबुझ्ने, टावर त्यो मोबाइलको नेटवर्कै नआउने, त्यतातिर फेरि त्यो उता युक्रेनको सिम चाहिँदो रहेछ, यता रसिया सिमले काम नगरिदिने, तनावै तनाव हुने कि।
अन्त
त्यो एकजना नेपाली आएको थियो नि इन्टरभ्यू दिन क्या, हामी सारा नेपाली मरिसक्यो, म एक्लो बचेर भागेर आयो भन्थ्यो नि।
त्यो त खुब भाइरल भयो टिकटकमा यार भाइ यार, त्यो के हो त्यो
त्यो चाहिँ के हो खास त्यो कहानी चाहिँ?
त्यो यस्तो हो, हामी 52 जनाको ग्रुपमा
सब सारा मऱ्यो भन्दै थियो त्यसले त,
होइन नि, त्यो 52 जना ग्रुपमा यस्तो हो, 52 जना ग्रुपमा त्यो भाइ चाहिँ बेलुका त्यही रियाजन क्याम्पमा जुन जहाँ त्यो ड्रेसहरू दिन्छ नि, त्यो म्याटहरू सुत्ने स्लिपिङ ब्यागहरू दिन्छ नि,
जुन ट्रेनिङ।
चियल
त्यहाँबाट त्यो बेलुका चाहिँ त्यो भाइ निस्किया हो, एउटा पोखरातिरको भाइ हो त्यो। त्यो भाइ चाहिँ त्यहाँबाट भागेपछि अनि हामी चाहिँ अगाडि गएको हो। 52 जनामा त्यो एकजना चाहिँ त्यहाँबाट निस्किएर हामी चाहिँ अगाडि गयौँ। हामी ट्रेनिङ सेन्टरमा आइसकेपछि त हामीहरूको सबैको मोबाइल खोजिदिइहाल्यो। मोबाइल खोजिदिएपछि त हामी त अब 22-25 दिनै सम्पर्कमा भएनौँ नि त। अनि त्यो भाइले चाहिँ अनि फेरि यता आएर अनि 52मा म एक्लै बाँचेँ अनि अरू सबै मरिसक्यो भनेर भनेछ।
त्यही भएर
हावामा इन्टरभ्यू दिँदैछ क्या त्यसले त, साराको त्यो परिवारलाई मात्रै दुःख तनाव।
ए ओके।
त्यो भनेर अनि अरूहरूको परिवारहरूले त साराले थाहा पाएर रुवाबासी चलेछ नि।
त्यो भएर कम भयो होला त है।
अनि त्यो त सामाजिक सञ्जालभरि छाया थियो त त्यो भाइ त।
अनि
त्यो त भाइरलै भएको थियो त्यो त,
लास्टमा आफू भागुवा रहेछ फेरि, भागेर
22-25 दिनपछि त अनि रिक्वेस्ट गरी गरी एउटा साथीको मात्र मोबाइल दियो कि कमान्डरले त्यो न्यु इयरमा।
ओके।
एउटा साथीको मात्र मोबाइल दिएपछि त्यसपछि चाहिँ हामीले पालै पालो पालै पालो सबले घर कन्ट्याक्ट गरेपछि अनि सबैको फ्यामिलीहरूले चाहिँ अनि घरको न्युज त यस्तो यस्तो सब मऱ्यो भन्थ्यो, त्यसले त यताउता भनेर त्यस्तो न्युज आइरहने कि त्यसमा त सबको घरमा रुवाबासी मात्रै।
चियालिम है चिया। ए ओके।
त्यो न्युज त खतरा भएको थियो क्या त्यो त।
अति अलिक बढी नै गरेर सब मरे म मात्रै बाँचेँ भनेर एकदमै
खान्न लिन्न।
चिया थपौँ है साथीहरू, के लिँदै गरौँ।
आउँदैछ त
त्यस्तो थियो यार। आम्मा
हावामा गफ फैलाइदिने होइन मान्छेलाई,
ए त्यति बेला
अनि त्यसपछि अनि तपाईँ
बिचरा त्यो
तपाईँहरूकै टिमको मान्छे रहेछ त्यो मान्छे ब्याक भएको छोडेर आएको, अनि बाँकी यता कुरा भएको चाहिँ त्यही।
अब भागेर।
हामीसँगै बसेको भाइ, उसले
सँगै बसेको
ए
हामीसँगै बसेको, उसले के ऊ पहिले फर्किनु पर्थ्यो, कन्ट्र्याक्ट पनि गर्यो फेरि उसले कन्ट्र्याक्टै साइन नगरिकन 9 जना त पहिले पनि रिटर्न भएको थियो नि त, उनीहरूसित रिटर्न नभएर उसले कन्ट्र्याक्ट पनि गर्यो। कन्ट्र्याक्ट गर्यो, मजाले ड्रेस स्रेस लगाएर मजाले बसेको मान्छे।
गरेर बल्ल
बेलुका अब कतै केही कुरो भयो होला, अनि ऊ निस्क्यो।
हजुर।
ऊ निस्केर अब भोलिपल्ट त हामी त अगाडि ट्रेनिङ गयौँ। ट्रेनिङ गएपछि हाम्रो मोबाइल सबै खोजिदियो, नेटवर्क भएन। 22-25 दिन गायब हुँदा त उसले यता त्यस्तो न्युज भन्दा त अब सबैको घरमा त असर त पर्यो, सबैजना मऱ्यो, म एक्लै बाँचेँ भने त अब 22-25 दिनसम्म त एकजनाको मोबाइल कन्ट्याक्ट छैन।
बिचरा असर पर्छ नि त्यो त, धेरै गाह्रो हुन्छ नि।
गोली त यस्तो हो, फर्स्ट टाइम हामी गएर त अब हामीलाई त यिनीहरू भाषा थाहा पाउँदैन भनेर एक महिना चाहिँ हामीलाई अगाडि लग्दै लगेन, वारमै लगेन हाम्रो कमान्डरले।
ए लगेन हजुर।
यिनीहरू केही पनि बुझ्दैन, यिनीहरूको ट्रेनिङ अलिक बेसिक चाहिन्छ भनेर उसले ठुलो कमान्डरलाई जाहेर गरेर अनि एक महिना त हामीलाई फर्स्टमा लग्दै लगेन। फर्स्टमा उनीहरू मात्र गयो, रसियनहरू मात्र गयो, हामीलाई चाहिँ त्यहीँ राखिदियो।
ए ओके।
त्यहीँ राखेर अनि दोस्रो लडमा चाहिँ हामीलाई लहर गएको थियो। दोस्रो लडमा हामीलाई लहर जाने बेला त्यो वार जोनको नजिकै हो क्या, नजिकै। अनि हामी चाहिँ घरभित्र थियौँ। अब यता बुढाम्रो बुढुम उताबाट उता पड्किरहने, अनि हामी चाहिँ एउटा घर जस्तो एउटा भत्किएको क्या, त्यो युक्रेनहरूको गाउँ जस्तो छ क्या त्यहाँ, गाउँ जस्तोमा त्यहाँ अनि त्यो भित्र घर जस्तोमा बसिरहेको थियौँ।
वारजोनमै हो तर।
अब पड्किने क्रममा कहिले यता कहिले उता, त्यही घरभित्रको त्यो वालहरूमा के कहिले उता टाँसिने कहिले यता टाँसिने, घरभित्रै त्यस्तो गरिरहेको थियो।
त्यो घरभित्रै
त्यति बेला चाहिँ अब कताबाट आयो गोली चाहिँ, अब गोली आएर लाग्यो, लागेपछि अब त्यतिखेर अब झनक्क गरे जस्तो मात्र भयो क्या, खुट्टा मुनि केही गिनेट रहेछ क्या, त्यो पड्केका जस्तो लागिरहेको क्या मलाई त।
त्यो तिमीलाई चाहिँ गोली लागेको बेलामा होइन?
गोली लागेको बेला। अनि पछि चाहिँ अनि हल्का पोल्दाखेरि चाहिँ अनि पछि यसो हेर्दाखेरि अर्को एउटा दाइ हुनुहुन्थ्यो, अनि त्यो दाइलाई भने कि मैले, दाइ कहाँ मेरो त खुट्टा पोले जस्तो गर्छ त यार, के भएको भनेर भने मैले, खै खै हेरौँ त भनेर।
कति पछि क्या अब गोली, आम्मा कस्तो बेलामा थाहै नभन्यो।
अनि त्यो लाइट पनि बाल्न नपाउने कि, त्यो लाइटर हुन्छ नि, लाइटरको लाइट त्यही पिल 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 गरेर यहाँ बालेको, अनि यहाँ जुत्ता र प्यान्ट चाहिँ प्वाल परेछ।
अँध्यारो।
प्वाल परेपछि ल ल भाइ खै बस त हेर मेरो भनेर खोल्दा त भित्र त पुरै रगतै रगत भइसकेको रहेछ। त्यो चिसो के, त्यहाँ चिसोको कारणले बल्ल अनि पछि ऊ भयो नि त, त्यो खुट्टा चाहिँ अलिक काचा काचा गऱ्यो नि त भित्र, त्यही भएर अनि पछि ऊ भयो।
ए ओके।
पछि हेर्दा त पुरै रगतै रगत। पछि अनि त्यसपछि चाहिँ मलाई त्यहाँबाट ब्याक गऱ्यो, हस्पिटल एउटा मेडिकल जस्तोमा लग्यो, मेडिकल त्यहाँ ड्रेसिङ गरिदियो, त्यहाँबाट फेरि अर्को हस्पिटलमा लग्यो, फेरि त्यहाँ ड्रेसिङ यताउता गरिदियो, त्यहाँबाट फेरि बिहान 3 बजी फेरि अर्को हस्पिटलमा लगेर गयो। अर्को हस्पिटलमा लगेर मलाई 10 दिन राख्यो त्यहाँ। हामीलाई त्यति बेला चाहिँ 7 दिनको लागि भनेर अगाडि लग्यो हो। त्यति बेला चाहिँ म अगाडि परेन, म चाहिँ ब्याक भइहालेँ त्यहीँबाट। अर्को 2 जना साथीहरू चाहिँ अगाडि गए, जस केही नभएर सकुशलै आए। त्यो सकुशल आएपछि अब उनीहरू चाहिँ सकुशल आयो, म चाहिँ अब 10 दिनपछि अब ब्याक भयो नि त यता रिकभर भएर आफ्नो अनि क्याम्पमा ब्याक भएर आएपछि अब त्यहाँ त्यति बेला त्यो रिकभर भएर 10 दिनमा आउँदा पनि यो खुट्टाबाट चाहिँ पिपहरू निस्किँदै थियो कि, त्यो पुरै ऊ छ।
रिकभर। ए घाउ सन्चो भएको थिएन।
तपाईँको त्यो हस्पिटलमा के गर्छ भनेपछि औषधि, खाने औषधि दिँदैन क्या।
तिम्रो होइन त्यस्तो?
अब अरूलाई त के गर्यो खै है, मलाई चाहिँ खाने औषधि नै दिएन कि, खालि सुई मात्र हान्ने कि, सुई मात्र हान्ने, उठ्न बस्नै नमिल्ने कि सुई हाल्यो भने त्यस्तो त्यस्तो खतरा सुई हाल्ने कि, त्यो एकदम सुकाउने घाउलाई छिटो सन्चो बनाउने खालको हुँदो रहेछ क्या त्यो,
घाउलाई चाँडो बुस्ट गराउने। चाँडो सन्चो बनाउन।
छिटो चाँडो सन्चो बनाउनलाई छिटो।
त्यस्तो गर्दो रहेछ। अनि खुट्टाबाट पिप आउँदै थियो। त्यसपछि अनि यता क्याम्पमा आइसक्यौँ। क्याम्पमा आइसकेर अनि 10 दिन 12 दिनपछि ठ्याक्क अनि अगाडि जाने कुरो आयो। अगाडि जाने कुरो आएपछि अनि म त सक्दैन दौडिन भनेर भनेको थिएँ मैले कमान्डरलाई। दौडिन सक्दैनस् त मर्छस्, त दौडिन सक्छस् त बाँच्छस्, जति छिटो गरिस् तेरै लागि हो, त्योसित हामीलाई सरकार छैन भनेर भन्छ कि सिधै।
अन्त
ओहो।
अनि
त्यो भन्यो। अनि त्यहाँबाट अनि लगेर गयौँ। अनि अगाडि अगाडि गइसकेपछि यस्तो बोर्डर जस्तो हुन्छ, त्यहाँ अगाडि गइसकेपछि त्यहाँ अनि राति लान्छ कि फेरि त्यहाँ गाडीमा, सानो गाडी हुन्छ, फोर व्हिल गाडी हुन्छ, राति लाइट साइट केही नबालेर दुकुराउँदै लान्छ कि, खाल्डा खुल्डी त्यो सम्मै हुन्छ त्यहाँ, केही पनि हुन्न, खाल्डा खुल्डी हुने सानोतिनो
जङ्गल सङ्गल पनि हुँदैन, सम्मै हो क्या पुरा?
मतलब त्यो कस्तो पुरै सम्मै भन्नाले त्यो मरुभूमि जस्तो कि कस्तो हो?
सम्मै। मरुभूमि जस्तो हुन्न, सबै खेतीयोग्य जमिन मात्रै, खेती हुने फेरि एकदम खेतीयोग्य जमिन, खेतहरू जस्तो कि यस्तै खेतहरू जस्तो।
खेती हो नि।
फेरि यहाँको त अब आली साली हुन्छ नि अब नेपालमा, त्यस्तो आली साली केही पनि हुँदैन कि, सम्मै हुन्छ कि त्यहाँ।
सम्मै त्यहाँ त।
जङ्गल पनि कस्तो हुन्छ यहाँको, हाम्रो यहाँको यो छ नि नेपालको त्यो छरछिटान जङ्गल छ, त्यस्तो नहुने कि खेती गरेको जस्तो एउटा धर्का यहाँ एउटा धर्का यहाँ यस्तो कोठा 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 भएर त्यस्तो जङ्गल पनि।
ए
त्यो जङ्गल पनि के हुनु हो, अगाडि त पुरै हानेर पुरै कालो र खरानी मात्र छ, अनि ठुटोहरू मात्र भेटिन्छ, रुखहरू त कहाँ भेटिन्छ, भेटिँदैन नि त्यहाँ।
त्यो होइन त्यो
अनि त्यो अगाडि बोर्डरमा गइसकेपछि अनि त्यहाँ राति अनि झर्ने हो बोर्डरमा, झ्यापझुप झरेर अनि को कता बस्यो केही थाहा हुँदैन कि त्यहाँ, आफै खोज्ने हो त्यहाँ कुन चाहिँ दुलो खाली छ त्यहाँ छिरिहाल्ने हो त्यहाँ।
जमिन मुनि
त्यो जमिन मुनि भन्दा नि खनेर बनाएको हुन्छ कि, यस्तो लाइनै बनाएको हुन्छ कि, बोर्डर जस्तो बनाएको हुन्छ कि, त्यो बोर्डर जस्तो धर्कामा चाहिँ अनि कोही यता कोही यता कोही दायाँ बायाँ गरेर अनि सानो सानो चाहिँ यस्तो हल्का हल्का दुलो जस्तो बनाएको हुन्छ कि, त्यहाँभित्र अनि बस्ने हो।
आफै बनाउने त्यो।
त्यहाँसम्म चाहिँ खासै केही खतरा हुँदैन त्यहाँसम्म चाहिँ। त्यहाँसम्म चाहिँ कहिले कहिले अब त्यो ठुलो मेसिनहरूले हानेको त्यो आर्टिलरी आउँछ, अनि त्यो बम बोकेर आएको त्यो फिफीहरू आउँछ भन्ने चाहिँ मात्र हो, त्यहाँसम्म चाहिँ केही हुँदैन।
फेरि भनेको त ड्रोन त हो नि, ठुलो ड्रोन त्यो त्यो ड्रोन
ड्रोनले बमै बोकेर आएको हुन्छ क्या, त्यसले एकदम भारी बम बोकेर आएको हुन्छ। त्यो भारी बम एकचोटि बम बोकेर उड्यो भने चाहिँ त्यसलाई फेरि बसालेर फेरि बम तानौँला त्यो हुँदैन कि, त्यो एकचोटि उड्यो भने उड्यो उड्यो, त्यसलाई पड्काएरै फाल्नुपर्ने त्यस्तो हुन्छ कि त्यो।
ए
त्यसको स्पिडै कन्ट्रोल हुँदैन कि, त्यो सोलो यताउता हुँदैन, त्यो एक नास उड्यो भने चाहिँ त्यही स्पिडमै त्यो पड्किने हो, त्यो त्यही स्पिडमै पड्किने हो, त्यो त्यस्तो हुन्छ त्यो।
सिधै अगाडि जाने।
जुन त्यो तपाईँले त्यो अघि भर्खरै भिडियो देखाउनु भएको थियो नि, त्यो जुन त्यो मान्छेलाई मच्चा नि त्यो फिफीले हाने त्यसो
अति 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 फिफीले भन्ने हानेको त्यसलाई त त्यो सिधै आउँछ कि त्यो। अब एउटा अर्को ड्रोन हुन्छ, त्यसले केही पनि बोकेको हुँदैन क्या, सर हेर्छ मात्रै कि, त्यसले स्क्यान मात्रै गरिरहने कि कहाँ कहाँ कता के चलपल छ त भनेर त्यसले हेरेर मात्र हुन्छ कि, त्यसलाई चाहिँ हेर्ने अनि सुइँ उत्तिखेर अनि त्यो बम बोकेर चाहिँ उत्तिखेर पठाइदिने।
अर्कोले
अब त्यो बम बोकेर नपठायो भने उताबाट आर्टिलरीले किलोमिटर नापेर हानिदिने, त्यस्तो गर्छन् कि।
ए
अनि त्यो
मान्छेको त गन फाइट हुनै भएन नि दाइ।
मान्छे गन फाइट त त्यहाँ त अब मान्छे टु मान्छे त गन फाइट त हुँदैन त्यहाँ त, फिल्ड हेरेर हुन्छ।
दोहोरो भन्ने हुने भएन।
अब कुनै अब सहरी क्षेत्रमा त अब अट्याक गर्नु छ भने त त्यहाँ त अब दोहोरो नै हुन्छ। अब त्यतिमा त अब कतिपय सर्वसाधारण पनि जान्छन् त्यहाँ त, अब त्यो मतलबै भएन को को हो के हो थाहै हुँदैन त्यहाँ त।
जान्छन्
अब यो हामी अहिले फर्स्टमा गएको फिल्ड चाहिँ त्यो बोर्डरमा चाहिँ त्यहाँसम्म चाहिँ खासै केही डर भएन। अनि त्यहाँबाट चाहिँ राति पठाउँछ कि फेरि हामीलाई चाहिँ,
उता
त्यो अगाडि अगाडि बढ्दै जानुपर्ने।
बढ्दै जाने होइन त्यहाँबाट। अब यो बोर्डरमा चाहिँ सबै बसेको हुन्छ नि, आफ्नो बटालियन, अब हाम्रो बटालियन यहाँ बसेको हुन्छ, अर्को बटालियन यहाँ बसेको हुन्छ, त्यो पुरै नाका घेरिसकेको हुन्छ कि त्यहाँ। त्यो युक्रेनको सबै युक्रेनभित्रै हो, फेरि सबै युक्रेनकै जग्गामै बसिरहेछ, तर आफ्नो बोर्डर हुन्छ नि त्यो पुरै छुट्टा छुट्टै बटालियन बसिरहेको हुन्छ।
यो सबै युक्रेनभित्रै फेरि यो।
अनि त्यहाँबाट चाहिँ राति अनि रात पऱ्यो भनेपछि नदेख्ने मान्छेले आँखाले हेरेर नदेख्ने भयो भनेपछि अनि त्यहाँबाट फेरि अगाडि पठाउँछ कि, दुईजना दुईजना गरेर पठाउँछ कि, एकैचोटि सबै गुटुङटुङ पठाउँदैन त्यसरी, दुईजना मात्र पठाउँछ। अब कस्तो हुन्छ भने दुईजना गयो त्यो बोर्डरबाट गयो, दुईजना गयो, अब कति किलोमिटर अब टाढा छ अगाडि, अब त्यहाँ गएर छिटो छिटो गएर त्यहाँ ठाउँ बनाएर खनखान बनाएर आफू लुक्ने ठाउँ बनाइहाल्नुपर्छ कि, त्यहाँ आफू लुक्ने ठाउँ बनाइहाल्ने। अनि त्यो एक हप्ताको लागि त्यहीँ बसिरहने हो, त्यो एक हप्ताको लागि त्यहीँ बसिरहने।
त्यो खाल्टोभित्रै।
त्यो बस्ने मात्रै होइन कि कुनै तपाईँहरूले कुनै अब त्यो इन्फर्मेसनहरू चाहिँ उता पठाउने त्यो हुन्छ कि त्यहीँ नर्मल त्यहाँ बसेको बसे मात्रै गर्ने,
इन्फर्मेसन पनि त्यस्तो हुँदैन उताबाट। अब प्रत्येक घन्टा घन्टामा सोध्छ के छ हालखबर, कस्तो छ के छ भनेर सोध्छ उता, प्रत्येक घन्टामा सेटमा सोध्छ। सेटमा सोधेको बेला अब ठिकै छ भन्ने मात्रै हो, अब ठिक छ भने ठिक छ भन्ने। अब त्यहाँभन्दा अगाडि त्यहाँभन्दा अगाडि त हुँदैन नि, त्यहाँभन्दा अगाडि त उनीहरू दुश्मनहरू हुन्छ नि त, त्यहाँभन्दा अगाडि त दुश्मनहरू हुन्छ।
त्यहाँभन्दा अगाडि नबढ्ने?
अब त्यहीँ त्यो उनीहरूको जग्गा गएर लुकेर बस्ने, अनि उनीहरू चाहिँ यदि बाइचान्स आयो भने चाहिँ हान्ने, अट्याक गर्ने कि यता आउनु नदिने, त्यो हिसाबले उनीहरूले पोजिसन लिएर बसेको हुन्छ त्यो माटो मुनि, उनीहरू चाहिँ त्यो बसेको हुन्छ।
अट्याक गर्ने।
फेरि अनि त्यसपछि त्यो बस्ने मान्छे त छुट्टै भयो कि, अनि अरू चाहिँ फेरि अनि 5-7 जना कति हुन्छ उनीहरूको हिसाबले, अब त्यो हिसाबले अनि जिस्क्याउन गए जस्तो कि त्यहाँ उनीहरूको अगाडि चाहिँ जिस्क्याउन गए जस्तो फेरि पठाउँछ कि, अनि जिस्क्याउन गए जस्तो पठाएर अनि 1.5-2 घन्टा ड्यामडुम यताउता हानाहान गर्ने, अनि उत्तिकै फर्किहाल्ने आफ्नो त्यही हामी जहाँ बोर्डर बस्छौँ नि त्यहाँ बोर्डरमा बस्ने हिसाबले त्यो राति जाने राति नै फर्किहाल्ने, त्यस्तो हुन्छ क्या।
ए
त्यस्तो जिस्काउन गएको जस्तो भने त्यो त डरै भयो, त्यहाँ त मर्ने हिसाबले जानु पऱ्यो त त्यहाँ त।
त्यहाँ त मर्ने हिसाबले त अब त्यही हो।
के हुन्छ त?
अब त्यहाँ त्यहाँबाट हिँडिसकेपछि त अब त्यहाँ आफ्नो साथीसँग गइरहेछ, अब 4-5 जनाको टिम गइरहेछ, अब त्यहाँ ड्रोनले पत्ता नलाग्ने बेलासम्म अब आफ्नो उताबाट फायरिङ सुरु नहुने बेलासम्म त अब आफ्नो साथीहरूसितै भइरहेको हुन्छ। जब उताबाट फायरिङ सुरु भयो, ड्रोनले हान्न थाल्यो, ड्रोन आयो स्क्यान गर्न थाल्यो, अनि को कता लुक्ने के लुक्ने गर्दा त अनि थाहै हुँदैन नि को कता गयो कता गयो। अनि सबै ठाउँ फेरि बराबरै सम्मै हुन्छ। कतिपय उतै उतै दुगुर दिन्छन्, उता युक्रेनतिरै दुगुर दिन्छन्, उतै समातिदिन्छ। कतिपय ड्यामडुम गरेर फेरि फर्किहाल्ने भयो, थाहा पाउने फेरि।
त्यो एरिया रातिको समयमा त त्यो थाहै हुन्न होला कि एरियाहरू त है, कहाँतिर दौडेँ म त्यो त्यस्तो होला त्यो त।
रातिमा थाहै हुँदैन, त्यहाँ त थाहै हुँदैन। त्यहाँ रातिमा पुरै सम्मैसम्म हुन्छ। यहाँको जस्तो ठुल्ठुलो डाँडा काँडा भएको भयो, अनि डाँडा काँडा हेरेर यो डाँडा यता थियो, त्यो डाँडा यता थियो भन्नु सम्म हुन्छ।
त्यो
जङ्गल हुन्छ, जङ्गल पुरै खरानी भइसकेको हुन्छ, कालै कालो। त्यहाँ त त्यो जङ्गलमा फेरि यस्तो हुन्छ कि त्यो जुन त्यो पोजिसन लिएका हुन्छन् नि, कतिपय त्यहीँ त्यो आर्टिलरीहरूको बम खसेर ऊ ड्रोनहरूले हानेर त्यहाँ लास कुहिरहेको हुन्छ क्या त्यहाँ।
ए
त्यो जङ्गलमा त्यो फर्स्ट फर्स्ट टाइम छिर्ने बेला त त्यो वाकवाकी आइहाल्छ क्या। हामी फर्स्ट फर्स्टमा जाने बेला त वाकवाकी आइहाल्यो कि त्यो जङ्गल पुरै
त्यो लास गनाएर त्यो
लास्टमा गनाएर।
पुरै गनाएर क्या, अनि वाकवाकी आइहाल्छ। पछि पछि अनि जब त्यो पोजिसन लिएर भ्यायो, यता आयो, फेरि त्यो बोर्डरमा आयो भनेपछि अनि फेरि मान्छे धेरै मरेको छ भनेपछि अनि लास उठाउनु पठाउँछ।
ए
त्यही अगाडि गएर लास उठाएर निकालेर ल्याएर आउनु पऱ्यो।
आफ्नो साइडतिर आफ्नो साथीहरूलाई जो मरेको।
आफ्नो साइडको त्यो लकेट हुन्छ, त्यो डकुमेन्टहरू हेर्ने बेला के त्यो डकुमेन्टहरू हेर्ने, अनि त्यो घाँटीको लकेट त अब हामीहरूले त थाहा पाउँदैन, हामीहरूसित रसियनहरू पनि गएको हुन्छ नि त। अब उनीहरूले चेक गर्छ, हामीलाई चाहिँ नछो है भन्छ क्या त्यहाँ। त्यो लासहरू छुन लाग्यो भने ए नछो नछो भन्छ क्या। अब हामी चिन्या हुन्न, केही हुँदैन।
त्यही त नि।
अब उनीहरू चाहिँ लकेट सकेट हेरेर उ गर्छ। अब धेरै लाइट पनि बाल्न छैन फेरि त्यहाँ। त्यो लास निकाल्ने बेला, लास ल्याउने बेला लाइट बाल्यो कि उताबाट फायरिङ खोलिदिइहाल्छ, ड्रोन उतिखेर पठाइदिइहाल्छ, उतिखेर पड्काउन सुरु गरिहाल्छ। फेरि त्यो लासहरू पनि फेरि सब त्यो ऊ के मेडिसिनै नपाएर मरेका के,
लासहरू पनि है तडपी घाइते घाइते भएर
घाइते भयो, घाइते भएर
घाइते भयो उनीहरूले उनै पाएनन् के,
यत्तिकै
ट्रिटमेन्ट केही भएन त्यहाँ।
ट्रिटमेन्टै पाएनन् के। कसैको अब कोही घाइतेको हातै छैन, अब ब्यान्डेज मात्रै गरेको छ, कोही टाउकोमा ब्यान्डेज मात्रै गरेको छ, कोहीको खुट्टामा मात्रै ब्यान्डेज गरेको छ, त्यस्ता लासहरू मात्रै के। लासहरू अब कतिपय डकुमेन्ट चेक गर्दाखेरि किरा झर्ने कि, पुरै किरा यस्तो स्याउ स्याउ किरा झर्ने भयो।
आमा
कुहिएर।
अनि कसै हात उठाउने बेला हातमा त सट्ट हड्डी मात्र आउने, कपडाले मात्र अडाएको के, त्यस्तो पुरा झोल चुइने, त्यस्तो लासलाई पनि फेरि ल्याउन पठाउँछ। पुरै अनुहारै नचिनिने हुन्छ।
आफ्नो
त्यो लास ल्याउनु पनि त्यो ठेला गाडा जस्तो हुन्छ कि। पहिला पहिला त स्ट्रेचर थियो, दुईवटा स्ट्रेचर दिएको थियो, पछि अनि गाडा जस्तो दियो कि,
त्यो अगाडि टायर भएको त सुइँ गएर मिल्ने त्यो।
पछाडि नै पछाडि दुईवटा टायर मात्र भएको, अगाडि पाइपमा यस्तो यस्तो ट्यासो डन्डी मात्र के, त्यस दुईतिर समातेर अनि दुगुर्ने, त्यस्तोमा निकालेर हाल्यो, त्यो ठेला गाडामा हाल्यो, अनि समात्यो, अनि दुगुर्यो।
ए समा तान्ने मात्रै।
अनि दुगुरेर फेरि हाम्रो त्यो माथि फेरि हाम्रो ड्रोन पनि हिँड्दा हुन्छ, फेरि हामीहरू प्रत्येकलाई हेरेर हुन्छ त्यो ड्रोनहरू पनि प्रत्येकलाई हेरेर। अनि ड्रोनले भन्छ कि अब उताको ड्रोनहरू आउनु लाग्छ भनेपछि हामीलाई 2-4 मिनट अगाडि नै खबर गरिदिन्छ क्या। अब उताको ड्रोन आउनु लाग्छ तिमीहरू लुक है भनेर भन्छ क्या।
ए
लुक है भनेपछि फेरि लुक्ने साधन चाहिँ त्यो स्लिपिङ ब्याग हुन्छ नि हामीहरूले ओढ्ने गरेको, त्यो स्लिपिङ ब्याग जस्तो हुन्छ। अब उनीहरूको त्यो भित्र अलिक टल्किने खालको पेपर हालेको हुन्छ क्या, त्यसले चाहिँ मान्छे स्क्यान नहुँदो रहेछ।
ए
त पाताल पाताल हुन्छ होला, पाताल कम्बल जस्तो।
त्यो मान्छे अब एकदम पातलो क्या, सिलिक सिलिक गर्ने, अलिक प्लास्टिक जस्तो हुँदो रहेछ क्या। अनि त्यो हालेको हुन्छ, त्यसले चाहिँ राति हटबिजन चाहिँ स्क्यान नगर्दो रहेछ क्या। अब त्यो ओढेर चाहिँ हामी गप्प सुत्यौँ भनेपछि, अब यस्तो डल्लो परेर बस्यौँ भनेपछि डल्लो मात्र देख्ने भयो त्यसले, यो भित्र मान्छे छ भनेर चाहिँ थाहा नपाउने भयो क्या।
खानु पर्ने ए
त्यो रुखको खरानी हो कि के हो, अब त्यो उसले त ड्रोनले थाहा नपाउने भयो नि त। त्यो अब उसलाई शङ्का लाग्यो भने त फेरि उसले घुमी घुमी हेर्छ, त्यहाँ हेरेको हेरेको गर्छ, घुमी घुमी हेर्छ, अनि लास्टमा बत्ती पनि बाल्छ त्यसले फेरि। त्यो ड्रोनले सर बत्ती बालेर हेर्छ हेर्छ हेर्छ, लास्टमा पत्ता लगाएन भने चाहिँ अनि जान्छ फेरि। यदि पत्ता लगायो भने त त्यहीँ उभिएको उभिए गर्छ त्यो फेरि, अनि उताबाट हानेको हाने गर्छ, अनि कहाँ भाग्नु त्यति बेला।
अन्त
अनि अर्को त्यही बेला फेरि अर्को त्यहीको त्यही फेरि त्यति बेला त फेरि अनि एक त लास तान्दाखेरि त्यो दौडेको आफू आफ्नो थकान छुट्टै,
त्यहीँको त्यहीँ भयो भने त। अनि
छुट्टै।
खुट्टा दुखिरहेको हुन्छ, डल्लो परेर त्यो ओढेर बस्दाखेरि चाहिँ यो खुट्टा कहाँ छ आफ्नो पुरै निदाइसकेको हुन्छ क्या, दुइटै खुट्टा निदाउने। अनि त्यो कति दिन ननुहाएको हुन्छ, त्यो पसिना आउने भयो, चुकिलो पसिना, त्यो पोले आँखामा छिरेर आँखा पोलेर हैरान हुने, उता माथि ड्रोन घुमिरहेको छ, आफू यहाँ ढुक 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 भइरहेको हुन्छ।
त्यो एक्सपिरियन्स तपाईँले पनि लिनुभयो, मतलब तपाईँले पनि त्यसरी नै बस्नुभयो
हो म त कति बसेँ बसेँ,
है?
अनि
त्यो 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 उतातिर गएको थियो
एक महिनामै 9चोटि पठाइदियो मलाई त्यो भनेको।
त्यो अगाडि।
तपाईँले एकचोटि मलाई फोन गर्नुभएको थियो नि, त्यो फोन गर्दाखेरि चाहिँ के अरे योभन्दा अगाडि त म त डेन्जर ठाउँबाट भाइ आएको भाइ, अब अहिले म जाने ठाउँ चाहिँ अलिकति ठिकै छ भन्नुहुन्थ्यो नि।
त्यो त त्यो एक महिनामा 9चोटि पठाइदिएको त त्यही यता जापोरोजिया भन्ने ठाउँमा हो क्या।
बाप रे बाप यार।
त्यो जापोरोजिया भन्ने ठाउँमा 9चोटि पठाइदियो। अनि त्यसपछि ब्याग भएर यता कासुङ्का र केरेङ्की भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ गाउँको बस्ती के, गाउँको बस्ती कब्जा गरेको। त्यो समुद्रको त्यो बाट छुटेर आएको नदीहरू हुन्छ नि, त्यस्तो तरेर जानु पऱ्यो। त्यहाँ चाहिँ अब त्यस्तो डर नै फेरि, त्यहाँ चाहिँ त्यस्तो डर थिएन। त्यो गाउँको बस्ती त्यो प्रत्येकको घरमा फेरि अन्डरग्राउन्ड हुँदो रहेछ क्या त्यहाँ, त्यस्तो अन्डरग्राउन्डभित्र बस्ने मजाले त्यहाँ बस्ने।
ए
अनि त्यहाँबाट फेरि नि त्यो उसलाई कन्ट्याक्ट गराएपछि त अनि उता हो केरेन्की भन्ने ठाउँमा हो, त्यहाँबाट चाहिँ फेरि कस्तो भयो भनेपछि नदीमा तरेर जानुपर्ने रहेछ। ए रसियनहरूको यति यति आउँछ भन्दै थियो क्या, रसियनहरूको यति यति आउँछ भन्यो। अनि नदी तरेर जानुपर्छ भन्दै अनि बेलुका चाहिँ एउटा हाम्रो नेपाली एकजना साथी र त्यहाँको रसियन, अनि उनीहरूको चाहिँ 7 बजे झिसमिस भइसकेपछि उनीहरूलाई हिँडाल्यो। त्यहाँबाट हिँडाल्ने क्रममा त्यहीँ नदी नपुग्दै हल्का दायाँ बायाँ भएर एम्बुसमा परेर त्यो रसियनको देब्रे खुट्टो नै उडिहालेछ क्या।
ओहो।
देब्रे खुट्टो उडेर अब नदी यता नै भयो, छिटै उसले ट्रिटमेन्ट पायो। उतिखेर राति नै उसलाई त अब लगेर उता गाडी बोलाएर, राति नै गाडी बोलाएर उसले उद्धार पाइहाल्यो। यदि त्यो बिहान भएको भए त दिनभरि त्यहीँ बसिरहने हो, त्यहाँ गाडी आउने सम्भवै छैन। अनि त्यो नदी तर त्यो जाने बेलुका 7 बजे तिनीहरूलाई भनेको थियो, तिनीहरूको त्यहाँ त्यो घटना भएर दुईजना ब्याग भयो। अनि बिहान 3 बजेको लागि मेरो नाम र अर्को एउटा रसियनको नाम निकाल्यो। सेटमा भनिदिइहाल्यो यो मान्छे। फेरि त्यो हामीहरूको कस्तो हुन्छ भने एउटा बटालियनमा फेरि बङ्कर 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 तिनवटा विभाजन गर्दै आउँछ क्या एउटैको तिनवटामा। अनि फेरि आफ्नो कमान्डर अब जस्तै 10-12 जना 10-12 जनाको कमान्डर एउटा छुट्टा छुट्टै राख्दै हुन्छ क्या। अनि उताबाट सोध्छ अनि खै तेरो मान्छे को पठाउने हो भनेपछि अनि हाम्रो कमान्डर चाहिँ अनि फलाना फलाना भनेर नाम दिन्छ क्या, यतिजना चाहिएछ को को आउँछ भनेर भन्छ। उता सोध्छ अगाडि बढ्नलाई ठुलो कमान्डरले सोध्छ सेटमा, अनि त्यसले चाहिँ यो फलाना फलानाको नाम भनेर अनि फलाना फलाना नाम टिपाइदिन्छ।
त्यो अगाडि बढ्नलाई।
अनि त्यो एउटा त्यो रसियन साथी अनि मेरो नाम भन्यो बिहान 3 बजे हिँडाल्ने भनेर। अनि खाना एक हप्ताको लागि खाना प्याक गर, पानी प्याक गर, आफ्नो हतियारहरू आफ्नो टुलहरू सबै बोक भनेर भन्यो। अनि सबै प्याक गऱ्यौँ। बिहान 3 बजे हामी त्यहाँ गयौँ। त्यो नदी नजिक पुग्ने बेला त अब रसियनहरू त अग्लो अग्लो हुन्छ नि, रसियनहरूको त यति यति आउँदैन पानी। अनि मैले त्यो कमान्डरलाई भनेको थिएँ कि पानी कति आउँछ, मलाई त पौडी खेल्न आउँदैन भनेर भने मैले। त पौडी खेल्नु पर्दैन, तँलाई उद्धार गर्ने मान्छे त्यहाँ हुन्छ, हिँडेर जाने हो, डोरी बाँधिदिएको हुन्छ भन्यो। ए हुन्छ त्यसो भए त अब जाऊँ न त भन्ने कुरो भयो। पछि त्यहाँ गएको त अब रसियनहरूको पो यति यति आउँदो रहेछ, हाम्रो त यति यति डुब्दो रहेछ। डोरी कस्तो बाँधेको फेरि मसिनो त्यो जुत्ताको तना जस्तो के, फेरि त्यो त्यही त्यो खोलाको छेउमा त्यो पला घाँस हुन्छ नि, त्यसकै जरा बाँध्दो रहेछ। त्यो समात्ने बेला चाहिँ अनि फेरि धेरै जोडले नसमातै फेरि भन्छ, डोरी चुट्छ भन्छ। खालि त्यो इसारा मात्र हो कि यो बाटो यहाँबाट सिधा हो भनेर त्यसलाई छामेर मात्र हिँड्नुपर्ने क्या,
छामेर मात्रै ओके।
हेर्नुपर्ने त्यो।
त्यसलाई छामेर मात्र हिँड्नुपर्ने। अनि फेरि अनि यताबाट चिच्चाइहाल्छ, फेरि धेरै जोडले नसमात भने चिच्चाउँछ। अनि छिटो कि छिटो चाहिन्छ फेरि त्यहाँ, फेरि त्यो त्यही त्यो बम बोकेर आउँछ नि त्यो फिफी भन्ने, त्यसले आएर हान्छ भनेर छिटो गर भन्छ, छिटो त्यहाँबाट छिटो। फेरि छेउछेउ निस्किने बेला त हिलै हिलो हुन्छ हो त्यहाँ, त्यो खुट्टा यति गर्छ न यो निस्किन्छ न यो निस्किन्छ। अनि एकजना पारी बसेको हुन्छ, एकजना वारी बसेको हुन्छ। त्यही हतियारको अनि ब्यारलहरू दिएर अनि त्यसले चाहिँ तान्छ, फेरि उद्धार गर्छ भनेको त्यही रहेछ। छेउछेउमा हिलोमा अड्केकोलाई निकाल्ने रहेछ।
उद्धार
मैले त नदी नै पार गरिदिन्छु होला भनेको त, पानीमा आफै हिँड्नु पर्ने रहेछ।
के अरे तपाईँ स्विमिङ गर्न आउँदैन तपाईँलाई?
स्विमिङ गर्न त आउँदैन नि,
सुन्नु आउँदैन है त्यो।
स्विमिङ गर्न आउँदैन।
त्यो अनि जहाँ जुन सुरुमा भन्नुभएको थियो नि त्यहाँ त तपाईँको त्यस्तो घटनाहरू भएन त? अरू साथीहरू तपाईँहरूको त्यति बेला केही त्यस्तो अप्रिय घटना घटेन?
त्यहाँ त भयो नि, त्यहाँ हामी फर्स्ट टाइम गएको बेला त अब हाम्रो बङ्करको मात्रै 26 जना थिए त्यहाँको रसियनहरू, 26 जना रसियन थिए, हामी 3 जना नेपाली थियौँ। अनि त्यो 26 जना रसियनमा त 4 जना मात्र रसियनहरू फिर्ता भएको थियो, आएको थिए। 4 जना फिर्ता भएकोमा 2 हप्ता 3 हप्तापछि तपाईँको 10 जनालाई चाहिँ उता समातिदिएछ।
उता युक्रेनले समातिएछ, भिडियो आएको थियो तिनीहरूको, त्यहीँ त्यो रसियनहरूले देखाएको थियो कि यिनीहरूलाई त यस्तो यस्तो समातिदिएछ भनेर 10 जनालाई समातिदिएछ। अरूहरू चाहिँ अब कोही अब डेथ भयो होला, कसैको अब हस्पिटलहरूमा गयो होला। त्यति बेला चाहिँ 4 जना मात्र आएको थिए। त्यो ठुलो घटना भनेको हाम्रो त्यतिखेरको त्यो नै भयो। त्यसपछि अब कहिलेकाहीँ कहिलेकाहीँ त्यो एक दुईजना त्यो त सामान्य भयो।
त्यो कुनै तपाईँले त दाइ फोटोसोटोहरू पनि राख्नुभयो होला नि त तपाईँले,
फोटो त छ, अब
देखाउनु त।
कुन फोटो देखाएको
त्यो जुन हुन्छ होला नि त तपाईँको त्यहाँ त्यो वारहरूमा भएका
वारको घटनाको बेलाको। अनि हाम्रो नेपाली साथीहरू तपाईँहरूसित जानुभएको चाहिँ कोही त्यस्तो भएको थिएनन् कि के थियो?
नै भए, अब त्यस्तो भए साथीहरू पनि। कुन फोटो हेर्नु खोजेको?
त्यो फोटो देखाउनु त त्यो।
त्यो फोटो भिडियो उताको घटना त्यहाँ भएको केही छ कि त्यस्तो?
त्यो गस्ती गएको क्या, गस्ती गएको भयो।
बस्तीहरू त्यस्तो त्यहाँ
अनि त्यो अनि गस्ती गएको थियो नि तिमीहरू, गस्ती त्यो गएको थियो नि, त्यो ग्रुपमा गएको थियो नि, सुई सुई गएको थियो नि।
ए
कस्तो यार त्यस्तो इन्सिडेन्ट हुन्छ भनेर आम्मामा
कति टाइम बस्नुभयो तपाईँ त्यहाँ?
म त 1 वर्षको कन्ट्र्याक्ट हो हाम्रो।
हजुर।
1 वर्षको कन्ट्र्याक्टमा तपाईँको 6 महिनामा 15 दिन बिदा दिनुपर्ने। उनीहरूको कागजमा कन्ट्र्याक्टमा साइन भएको अनुसार 6 महिनामा 15 दिन, 6 महिना 15 दिन बिदा दिनुपर्ने उनीहरूले। अब कस्तो भएछ भनेपछि त्यहाँ बिदा दिने क्रममा चाहिँ अब बिदा 15 दिन बिदा लिएर यता रसिया आइसकेपछि फिर्ता नगइदिने, सब आफ्नो घरतिर भागिदिइहाल्ने।
त्यहाँबाट भाग्दिने होइन 15 दिनको बिदामा पनि।
त्यस्तो भएर चाहिँ अनि उनीहरू चाहिँ बिदै दिन छोडिदिएछ।
तपाईँको त्यहाँ रसियन आर्मी त्यहाँका नागरिक पनि।
नागरिक पनि हाम्रो त त्यहाँ यस्तो हुन्छ, त्यहाँ त अब हामी नेपाली मात्र भाग्छौँ भन्छौँ नि, यहाँ त अब नेपालीले नेपालीको मात्र न्युज हेर्ने भयो, नेपाली मात्र भाग्छ। हामीभन्दा पनि धेरै त्यहाँ रसियनहरू हुन्छ भाग्नेहरू, रसियन भाग्नेहरू, रसियन उनीहरूको कन्ट्याक्ट सिद्धिएर पनि उनीहरूलाई घरबाट घर जान दिँदैन कि त्यहाँको सरकारले।
रसियन आर्मीहरू भागिदिने। ए
त्यहाँ हामीसितै बसेको साथीहरू 2.5 वर्ष 2 वर्ष कन्ट्याक्ट 2.5 वर्ष भइसक्यो हामीलाई छोड्दैन भनेर भन्छ कि। अब उनीहरूलाई चाहिँ के गर्छु भन्छ, घर गएको बेला चाहिँ केस हालेर वकिल समातेर केस लड्यो भने चाहिँ फेरि उनीहरूले पाउँदो रहेछ बस्न घर। त्यो वकिल समातेर केस लड्न चाहिँ फेरि 1 लाख 1.5 लाख जति त्यहाँ खर्च हुँदो रहेछ उनीहरूले केस लड्नको लागि।
तिम्रो त्यो के अरे तिम्रो गस्ती गएको थियो नि त्यो ग्रुपको के यस्तो समातेर है।
यो त यस्तै हो, यो त अब यो ठाउँ चाहिँ युक्रेनै हो।
बाफ्रे। ओ ट्याङ्क पनि आएर, ट्याङ्क पनि आइरहेछ नि त उताको यार।
यो तपाईँहरूकै हो?
यो त हाम्रै हो।
बाफ्रे,
उताको भयो भने त कहाँ यसरी गुटुङ हिँड्नु, उता त छर छर हालेर हाल्नु सुरु भइहाल्छ नि।
आमामामा,
खतरा कुद्दो रहेछ क्या त होइन?
धेरै स्पिड हुँदो रहेछ क्या यसको त, यो खाल्डो यताउता केही नहुँदो रहेछ क्या यसमा त।
सुई लाउने रहेछ त ट्याङ्क त
अनि
ए तोप हान्नेवाला हो क्या यो चाहिँ डाइरेक्ट?
त्यहाँ हाम्रो
यो पछाडि जङ्गलमा तपाईँको 8 किलोमिटर 10 किलोमिटर पछाडि बसेर हान्ने नै यसले त हो त।
ए ए
सेटमा भनेर यति किलोमिटर उति किलोमिटर भनेर हान्ने यसले नै हो। अनि अर्को हुन्छ फेरि त्यो पाइप जस्तो गरेको मात्रै, त्यो पनि हो छुट्टै, छुट्टा छुट्टै हुन्छ मान्छे फेरि।
त्यो। अनि तिमीहरूले के कुबेर अनि त्यो के अरे त्यो ड्रोनहरूलाई तिमीहरूले ड्रोन आएको उताबाट ड्रोन आउँछ नि युक्रेनको ड्रोनहरू आउँछ नि त तिमीहरूतिर। तिमीहरूले त्यो गन हानेर चाहिँ त्यो झार्ने यस्तो के हुँदैन?
त्यो हुन्छ नि त, त्यो
त्यो कस्तो खाले हुन्छ कि त्यो?
त्यहाँको त्यो इलेक्ट्रिक सिस्टमवाला गन हुन्छ कि त्यो किन्ताबर भन्ने हुन्छ,
त्यो फोटो छ कि छैन त्यो?
त्यसको फोटो हातमा समातेको मात्र छ, फेरि त्यो सिङ्गल फोटो चाहिँ छैन।
हो त्यो देखाउँदा त्यो
त्यो हुन्छ त्यसको, त्यो
हातमा चाहिँ फोटो देखाउनु कस्तो कस्तो हुन्छ त्यो गन त ठुलै हुन्छ क्या त्यो, त्यो पुरै
धेरै ठुलो हुँदैन, यही टेबलको साइजको लम्बाइ हुन्छ, अलिक मोटाइ चाहिँ यत्रो यत्रो हुन्छ, 4 बार टाइपको हुन्छ कि त्यो चाहिँ।
खै फोटो देखाउँदा त्यो पुरा कस्तो त्यसले के गर्छ त्यसले चाहिँ ड्रोनले चाहिँ ड्याममा उडाइदिने कि त्यसलाई चाहिँ कस्तो?
त्यसले चाहिँ कस्तो भनेपछि त्यो ड्रोन चाहिँ अब जस्तै हामीहरू टिभी हेरेर हुन्छौँ नि, टिभी हेरेर बेला झिर्र गर्छ नि, केही पनि देख्दैन नि, ड्रोनको भिडियो चाहिँ त्यस्तो गराइदिन्छ कि त्यसले, त्यो
अँ
ए
ए
आफूलाई करेन्ट लाग्छ कि त्यो भएपछि त्यो स्विच अन गरिदिउँ भने त्यो सर्ट भएर अनि खस्छ कि त्यो।
त्यो अब सर्ट गएको जस्तो हुने भयो त्यो ड्रोन चाहिँ। ए
त्यो ड्रोनलाई झार्ने यो हो, अर्को अरू पनि हुन्छ फेरि बाकस जस्तो हुन्छ, त्यो अन गर्ने हुन्छ, त्यो छुट्टा छुट्टै हुन्छ क्या, त्यो एउटामा दुई तिनवटा त्यो अप्सन भएको हुन्छ क्या।
त्यही एउटा गनमा चाहिँ।
पुरै ज्यानको बाजी थापेर होइन त्यसो भए हाम्रो।
अँ यार त्यो अलिकति अब यस्तै छ
थाहा हुँदैन त्यहाँ त कतिखेर के हुन्छ कतिखेर के भयो भनेर।
कुन बेला
त्यस्तो बेला घरको याद आउँथेन भने यस्तो त्यस्तो लडाइँमा हिँडेको बेला घरमा छोराछोरी सबै के के हुन्थ्यो, कस्तो हुन्थ्यो त्यति बेला?
त्यो भने घरको यार बच्चा बच्चीको
म त त्यही बस्छु।
त्यो म पनि साँच्चै त्यही सोचेर बिचरा है, मान्छे यहाँबाट त सोचिसकेको छ नि त, अब मेरो बुढा अब उमा गयो, अब त
हो, घरमा त कतिको तनाव माने होला नि होइन?
त्यति बेलाको
एउटा त आशै मरिसकेको हुन्छ नि त।
हो,
यही गर्नु क्या त्यो किन्तावर भन्ने
खै हेर्न गन पनि आम्मामामा
डेन्जर हुँदो रहेछ।
ड्रोन हान्ने गन चाहिँ यही हो कि। यो वेटिङ हुँदैन फेरि,
हल्का हुन्छ होला है यो त।
धेरैमा 3 केजी 3.5 केजी जति हुन्छ यो।
गन पनि दामी कि कस्तो ठुलो क्या हेर्नु नि। यो चाहिँ कसो, यो चाहिँ के रहेछ यो?
यो त हाम्रो हतियार, यो त हाम्रो पर्सनल त्यहाँ हुन्छ, यो त हाम्रो पर्सनल रुममा हुन्छ।
यो नर्मली बोक्ने यो तिमीहरूले
यसलाई मजाले चलाउन जान सकिएको थियो।
यसलाई त त्यहीँ ढुटो बनाइसकेको हुन्छ, त्यही 15 दिनको ट्रेनिङमै हामीलाई त सबै पिस पिस जोड घटाउ सब सिकाइसकेको हुन्छ।
हो? चलाइ चलाइ।
यस हतियारको नलेज चाहिँ पुरै कम्प्लिटली भइसकेको हुन्छ अब त्यही।
हो, यो त AK-74 भन्छ त्यहाँको, हामी चाहिँ AK भन्छौँ नि, त्यहाँ त आका भन्छ कि फेरि।
यसको नाम चाहिँ के हो, गनको नाम चाहिँ? ए आका।
हामी AK भन्ने भए पनि त्यहाँ आका, त्यहाँको इङ्ग्लिस वर्ड चाहिँ इङ्ग्लिस तर उल्टो के, उल्टो उल्टो हुने के त्यहाँको। अब हामी यहाँ सोम भन्न लागेमा SOM हुने भयो, त्यहाँको COM भन्छ कि त्यस्तो।
ए
त्यो बेला घरको याद आइहाल्यो, त्यो गएको बेला कस्तो हुन्थ्यो घर? फोन हुन्थ्यो कि हुन्थेन?
यो के हो? यो ए यो तपाईँको नम्बर?
ब्याच
यही हो, यो हाम्रो ब्याच नम्बर हो कि डग ट्याग।
डक ट्याग
त्यहाँको भाषामा त जितोन भन्छ यसलाई।
अँ
यो नम्बर हानिदिएपछि अनि म कुन बटालियनमा थिएँ, कस्तो थिएँ, को थियो मेरो कमान्डर, कहिले हो, के हो, सब थाहा हुन्छ।
सब सब थाहा हुन्छ।
यो त टक्कै यो त लगट जस्तै हुन्छ।
लगेर जस्तै यो त घाँटीमै लगाउने हो हामीले, अब यहाँ आएर लगाउने कुरो भएन, त्यहाँ त पुरै घाँटीमै हुन्छ।
लगटै भइसक्यो।
तिमीले यो के यहाँ लिएर आएको छौ?
यो छ हामीसँग हुन्छ, यहीँ छ,
यहीँ छ, यहीँ ल्याएको छ है।
यो भोलि देश पुरै
यहीँ छ।
ए भोलि अब जान मिल्ने भयो नि त्यसो भए।
शान्तिमा भयो भने चाहिँ जान मिल्यो क्या।
जानु मिल्यो। अब हामीसित त क्यान्सल गरेर आएको छ नि त, पछि गएर अब जानु मिल्यो।
बा अँ
ऊ त्यो के हो? त्यो को मान्छे हो?
यो साथी हो यता
यो जिउँदै त छ नि यो।
जिउँदैछ अहिले।
अब
कसम यार।
अर्को छ मसँगै भएको साथी त, हो
यहाँबाट सुर्खेतबाट जानुभएको साथीहरू कतिजना? एक्लै मात्र तपाईँ एक्लै कि अरू दुवैजना रिटर्न हुनुभयो हुन चाहिँ?
दुईजना गएको थियौँ नि। नै एकजना त्यो दाइ त उहीँ अब त्यहीँको त्यो सिटिजनसिप लिनलाई बसिरहनु भएको छ,
आमा
ए ओके,
बा
त्यहीँ लिनलाई बसिरहनु भएको छ। अब म चाहिँ चाहिँदैन भनेर हिँडिदिएको त्यहाँबाट।
आँटिलो नै रहेछ
दाइको त स्टोरी खतरा छ नि, जानुभन्दा अगाडि मरेपछिको सबै बुझेर हो नि दाइले त फेरि।
हो।
म त बुझेरै गएको। अब नर्मली भन्नु पर्दैन, अब यहाँ बसेर कसलाई पुग्छ र, अब सबै अब विदेश जाने नि त्यो पैसाकै लागि हो होइन।
त्यही त छ त अनि हो,
अब सबै अब यहाँ अब जसले जस्तो जे भने पनि जाने पैसाकै लागि हो।
अनि भन्न खोजेको अब जे सब त्यहाँ गइसकेपछि यस्तो हुनसक्छ है भन्ने हिसाबले माइन्ड मेकअप पहिल्यै भइसकेको थियो।
म त अब सबै त्यहाँ हाम्रो यहीँ सुर्खेतका एकजना त्यो भाइ थियो, उसित मैले सबै बुझिरहेको थिएँ।
मरेपछि मर्ने।
सबै बुझेर उसले यस्तो यस्तो दाइ अब नआउनु भन्ने कुरा चाहिँ गरिरहेको थियो उसले। होइन म चाहिँ आउँछु अब यताउता भनेर उसित मैले कुरा गरिरहेको थिएँ। पछि अनि अब महिनामा तलब कति दिन्छ, डेथ भएपछि कति दिने, घाइते भएपछि कति दिने, सबै बुझिरहेको थिएँ मैले।
सब बुझ्यो।
अनि त्यसपछि अब डेथ भएपछि नि यति दिन्छ अरे, घाइते भएपछि यति दिन्छ अरे भनिसकेपछि त्यसो भए जानुपर्छ भनेर। अनि
डेथ भएपछि कति दिने भन्ने थियो त है, कतिसम्म?
त्यो कति दिन भनेको थियो डेट भएपछि
डेथ भनेर त 1 करोड 50 लाख दिने भनेको थियो त्यहाँको
दिने भनेको थियो? त्यो नेपाली कि उता रसियनको?
रसियन रुबेल भन्छ त्यहाँको, हाम्रो यहाँ रुपियाँ भनेको त्यहाँको रुबेल भन्छ।
रसियन रुबेल होइन?
हो त्यो दिने भनिरहेको थियो, दिइ पनि रहेको छ। अब कतिपय ऊ डेथ भएकोहरू त अब गएर अब थाहा पाउनेहरू के, थाहा पाउनेहरू अब सबै डकुमेन्ट लगेर गएर त्यहाँ पैसा लिएर
हो
ए
आइरहेछन्, त्यहाँको त्यहीँकै नागरिकको पासपोर्ट बनाइदिइरहेछन् चाहनेलाई।
अन्त
अब उसको त्यो डेथ भएको दाजुभाइ को छ, अब उनीहरूलाई पासपोर्ट पनि बनाइदिइरहेछ।
त्यहीँको नागरिक बनाइदिइरहेको छ होइन?
त्यहाँ त यस्तो छ कि बुझेर जो गएर त्यहाँ बुझ्यो, सोधपुछ गर्यो, त्यसले चाहिँ पाउँदै पाउँदै जान्छ। जो चुप लाएर बस्यो केही थाहा छैन, त्यो चुपै लाएर आयो भने केही पनि पाउँदैन कि, त्यस्तो हुन्छ।
ए
अब तपाईँको घाइते भएर हस्पिटल गयो भनेपछि अब मेरो साथी उता स्पेनिसको थियो, मभन्दा पनि ठुलो चोट लागेको थियो उसलाई। ऊ चाहिँ 1 महिना हस्पिटल बसेछ, उसले चाहिँ कसैसित केही सोधपुछै गरेनछ। अनि सिधै 1 महिना बसेर यता आयो, उसले चाहिँ क्षतिपूर्ति केही पनि पाएनछ कि, त्यस्तो हुन्छ कि। त्यहीँ सोधपुछ गऱ्यो भने चाहिँ मलाई यस्तो यस्तो फर्म भर्नु पर्थ्यो, भरिदिनु पऱ्यो यताउता भनेर पहिले आफूले उ गऱ्यो भने चाहिँ गरिदिन्छ फेरि।
फलोअप गर्नु पऱ्यो आफ्नो कुराहरू त्यो चाहिँ।
त्यहाँ को के कस्तो भनेर त्यहाँ कसैले केही चासो दिँदैन क्या खास गरी।
आफूले फलोअप गर्नु पर्यो, जानु पर्यो, यो गर्ने यो गर्नु।
आफैले भन्नुपर्छ, आफैले फलो गर्नु। अनि तपाईँले के दाइ त्यहाँ जस्तो अब त्यो जुन भन्नुभयो नि त्यो एकदम दुई दुईजना जानुपर्ने, अब लास उठाउनु पर्ने, त्यस्तो देख्दाखेरि अब यो आज यहाँबाट बाँचियो भने म भोलि रात पऱ्यो भने भागिदिन्थेँ भन्ने वाला सोच कहिले आएन त्यस्तो हुन्छ नि, अब मरिन्छ कि
त्यस्तो सोच त मलाई त भएन हो। अब यता घरतिरका मान्छेहरू बढी तनाव लिन्छन् कि भन्ने त्यति मात्र तनाव थियो मलाई। मलाई खास गरी त्यस्तो त्यो म भाग्छु यताउता भन्ने त्यस्तो सोच चाहिँ थिएन मलाई त। अब मर्ने मान्छे मेरो सोच के थियो भनेपछि अब मर्ने भएपछि जहाँ पनि गएर मर्ने नै हो, अब बाँच्ने भएपछि जहाँ पनि गएर बाँची त हाल्नेला भन्ने सोच थियो कि
ओके।
मेन चाहिँ त्यो थियो। अब घरका मान्छेले तनाव लिने कुरोहरू त अब त्यस्तो ठाउँमा गएपछि अब सबैका घरका तनाव लिइहाल्छन् होइन।
त्यो फोन सोन हुन्थेन
फोन सोन त त्यही त हो नि दाइ, अब अगाडि नेटवर्क हुँदैन, केही पनि हुँदैन।
है
अब त्यो पछाडि बसेर 4 लाइन 5 लाइनमा बसेर टिकटक लाइभमा बसेर टिकटक बनाएर यताउता गफ हानेर बसे जस्तो अगाडि फ्रन्टमा गएपछि त कहाँ हुन्छ त्यहाँ, हुँदैन नि त्यहाँ त।
होइन?
त्यहाँ त नेटवर्क पनि हुँदैन, केही पनि हुँदैन।
उता युक्रेनमा गयो भने त झन् त्यो उनी नहुने भयो त्यसो भए
युक्रेन त फर्स्ट दिनबाटै युक्रेनै हो नि। ड्रेस पाएर त्यो ट्रेनिङ गरेर भ्याउन बित्तिकै त अनि त्यो ट्रेनिङ पनि युक्रेनमै हो हामीहरूको त।
अनि उतै ट्रेनिङ होइन?
ट्रेनिङ उतै उताको उतै स्टेप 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 गर्दै बढाउँदै लान्छ क्या।
रसियन आर्मी चाहिँ आफू चाहिँ रसियन आर्मी भन्नु मात्रै, देश चाहिँ सिधै युक्रेनमा जाने रहेछ क्या,
युक्रेनमा।
अनि
युक्रेनमै सबै
अनि त्यहाँ अब त्यो जो कब्जा गरेको ठाउँ होला त्यो ठाउँहरू सबै कब्जा गरेको ठाउँमै त्यहीँ गएर ट्रेनिङ दिने उ गर्ने सबै त्यतै रहेछ त्यसो भए होइन?
त्यो कब्जा गरेकै ठाउँमा ट्रेनिङ सेनिङ सबै।
ए
तिमी अहिले यहाँ आएको एक महिना भर्खर एक महिना भएन त्यहाँबाट आएको, एक महिना भएन
म यहाँ 12 गते भनेपछि 12 गते, अस्ति 12 गते एक महिना पुग्यो यहाँ।
ए पुग्यो होइन?
एक वर्षको कन्ट्र्याक्ट भ्याएर फेरि 2 महिना पहिला 6 महिना बितेपछि हामीलाई 15 दिन छुट्टी दिएको थिएन नि त, त्यही भएर फेरि अनि यता हेडक्वार्टर त्यो रसिया मस्को त्यो राजधानी भन्दा नि उता तपाईँको 733 किलोमिटर उता, अझ उता क्या त्यो लगभग त्यो बेलारुस र इस्टोनिया देशको नजिकै त्यहाँ रहेछ फेरि मेरो कन्ट्याक्ट भएको हेडक्वार्टर चाहिँ। फेरि कन्ट्याक्ट भएको हेडक्वार्टर पनि छुट्टा छुट्टै हुँदो रहेछ क्या त्यहाँ त। अब एकै ठाउँ हामी सबैजनाले एकै ठाउँ कन्ट्याक्ट गऱ्यौँ, एकैचोटि कन्ट्याक्ट गऱ्यौँ नि, त्यो चाहिँ छुट्टा छुट्टै अफिसमा बाँडिदिने रहेछ कि फेरि
ए
को मान्छे कता को मान्छे कता, आफ्नो बटालियन नम्बर अनुसार पछि त्यो अनुसारले अनि आफ्नो बटालियनमा अनि लिन आउँदो रहेछ मान्छे। अब हाम्रो 12 महिनाको कन्ट्याक्ट भ्याइयो, एक वर्ष पुग्यो भनेपछि अनि उताबाट सिधै नाम पठाइदियो। नाम पठाएर अनि हामीलाई चाहिँ गाडी लिन आयो। त्योभन्दा पहिला अब सोध्नु त सोधेको थियो, दुई दुईचोटि हामीलाई कमान्डरको रुममा लगेर अब फेरि त रिकन्ट्याक्ट गर्छस् कि के गर्छस्, तँलाई यहाँको पासपोर्ट चाहिँदैन,
अब फर्किने बेला चाहिँ
फर्किने
चाहिन्छ कि चाहिँदैन। फर्किने बेला भन्दा नि 3 महिना 4 महिना अगाडि दाइ,
कन्ट्याक्ट सकिने बित्तिकै।
त्यो कन्ट्याक्ट सकिनुभन्दा 3 महिना अगाडि, 2-3 महिना अगाडि।
3 महिना अगाडि, 3-4 महिना अगाडि, 3-4 महिना अगाडि कस्तो हुँदो रहेछ फेरि त्यहाँ भनेपछि अब आफ्नो कन्ट्याक्ट सिद्धिनुभन्दा 3-4 महिना अगाडि चाहिँ एउटा निवेदन लेख्नु पर्दो रहेछ क्या। त्यहाँको भाषा त ऱ्यापर त भन्दो रहेछ। हाम्रो चाहिँ निवेदन लेख त्यो 3 महिना अगाडि त्यो निवेदन बुझायो भनेपछि अनि उनीहरूले चाहिँ त्यही अनुसारले डकुमेन्ट उता बनाउँदै गर्दो रहेछ र त अनि कन्ट्याक्ट सिद्धिने बित्तिकै आयो भने अलिक छिटो छरितो हुँदो रहेछ। अनि मौखिक केही नसोध्दो रहेछ।
हजुर।
जसले ऱ्यापर लेखेन निवेदन लेखेन भने चाहिँ अनि त्यो पछि यता ब्याक भइसकेपछि अनि उसलाई चाहिँ अलिकति मौखिक सोध्दो रहेछ क्या फेरि, तैँले कन्ट्याक्ट किन गरिस्, के कारणले आइस्, पैसाको लागि आइस् कि के आइस्, यस्ता क्वेसनहरू त त्यहाँ पनि सोध्छ फेरि त्यसले पनि।
ए ए ए
योभन्दा पहिला त कतै आर्मीमा थिइस् कि थिएनस्, कुन देशको नागरिक हो, यता योभन्दा पहिला लडेको छ कि छैन, सबै सोध्छ फेरि त्यहाँ।
लास्टमा अब त्यो के अरे अब यो कन्ट्याक्ट सकियो होइन, सकिँदाखेरि चाहिँ अनि फर्किँदाखेरि कसरी फर्क्यो त्यहाँबाट? अनि त्यो कसरी फर्क्यो, कसरी कुन वे भएर फर्कियो तिमीले, कसरी फर्क्यौ त्यो लास्टमा चाहिँ जुन फर्किने बेला चाहिँ अब कन्ट्याक्ट सकियो होइन तिम्रो युक्रेनमा सकियो, कसरी फिर्ता भयो त अनि?
कन्ट्याक्ट सिधै पनि कन्ट्र्याक्ट पनि यस्तो भयो त, हाम्रो त डिसेम्बर 4 मा गरेको थियौँ, डिसेम्बर 4 मै कन्ट्र्याक्ट सिद्धियो। डिसेम्बर 4 मा कन्ट्र्याक्ट सिद्धिएपछि डिसेम्बर 4 मा हामीलाई त्यहाँबाट युक्रेनबाट हिँडाल्यो हेर्नु। युक्रेनबाट हिँडालेर 6 तारिकमा हामी आफ्नो आफ्नो हेडक्वार्टर पुग्यौँ।
ए
6 तारिकमा हेडक्वार्टर पुगेपछि अनि त्यहाँ गएर अनि अब हामीले त सोचेको थियौँ अब यहाँ आएपछि अब एक दुई दिनमा डकुमेन्ट बनाइदिन्छ अनि पठाइदिइहाल्छ भन्ने। अब फेरि उनीहरूको भनाइअनुसार बिदा बस्नुपर्ने रहेछ फेरि त्यहाँ। अब तपाईँहरू फेब्रुअरीको 10-15 सम्म तपाईँहरूको बिदा छ, तपाईँहरूको कागजी प्रक्रिया अगाडि भइरहेको छ भनेर भन्ने हामीलाई। हामीले सोध्न गयो भने हाम्रो कहिले हुन्छ भन्दाखेरि फेब्रुअरीको 10-15तिर हुन्छ, तपाईँहरूको कागजी भइरहेछ भन्नुभयो। फेरि अरू कुनै कुनै फेरि हेडक्वार्टरबाट के गरिदियो भनेपछि अब अगाडिका आफ्नो समय कन्ट्याक्ट नभ्याइँदै जो घाइते भएर अगाडि हस्पिटल आएर त्यहाँबाट यता हेडक्वार्टरमा आएर हस्पिटलमै अब उनीहरूको कन्ट्याक्ट अवधि सकिन्छ नि त। अब उसले उताबाट आफ्नो बटालियनले त उसलाई त पठाएको त छैन, त्यो नपठाएको ऊ त अब हामी त के सोच्ने भयो, हाम्रो कन्ट्याक्ट सिद्धिसक्यो, हामी त यता हस्पिटल आएर हेडक्वार्टर बसिरहेछौँ, अब हाम्रो कागजले अब कागज बनाएको छैन, अब भनेपछि जाने भनेर त्यो सोचेर बस्ने हुन्छ नि जो घाइते, तिनीहरूलाई चाहिँ त्यसरी नराख्दो रहेछ। उता दागिस्तान भन्ने ठाउँमा त्यहाँबाट एउटा ट्रक आएर बिहानै झपाझप हालिदिइहालेछ, त्योमा एकजना हाम्रो नेपाली पनि परेछ फेरि त्यस्तै केस के, त्यो बिरामी भएर हस्पिटल आएर त्यहीँ कन्ट्याक्ट सिद्धिएर फेरि यता हेडक्वार्टरमा आएर बसेर चाहिँ उता घर जाने भनेर, अब उसको कन्ट्याक्ट नसिद्धिएको कारणले गर्दाखेरि फेरि उसलाई चाहिँ फेरि ब्याक गरिदिएछ। त्यहाँ त त्यो रसियनहरूको त हातखुट्टा चले भयो भन्छ क्या त्यहाँको त, बुढाहरू हुन्छ, जेलबाट आएका हुन्छन्, त्यो जेलरहरूको त तिनीहरूको बटालियनै अर्को हुन्छ क्या, तिनीहरूको कमान्डर पनि जेलमै बसेको कैदी नै हुन्छ, सैनिक पनि कैदी नै हुन्छ।
आर्मीमा होइन?
अब तिनीहरूलाई र हामीहरूलाई मिसाइदिया हुन्छ, जे होस् अलिअलि अलिअलि फाटफुट फाटफुट मिसाइदिया हुन्छ।
त्यो अब कन्ट्र्याक्ट सकिएपछि जस्तो नेपाल फर्किने, अब ल नेपाल फर्किने भइयो भन्ने त्यो थाहा हुन्छ नि त तपाईँले। अनि त्यो बेलाको कस्तो थियो, एकदम खुसीवाला कि यार फेरि यहीँ बस्नु पाए भयो भन्थ्यो होला थियो कि के थियो?
त्यही भएन।
त्यो थाहा
वा यार बाँचियो अब ल नेपाल फर्किने भयो भन्नेवाला थियो, कस्तो थियो?
पनि हामीलाई त कस्तो थियो भनेपछि तनाव के थियो भनेपछि अब यता हामी लडाइँ क्षेत्रमा थियौँ त, त्यहाँ त अब ढुक्कै थियो कहिले कहिले भन्ने हुन्थ्यो। अब जब त्यो 2 महिना त्यहाँ हामीलाई त खाने सुत्ने मात्र राख्यो नि, त्यहाँ छुट्टै तनाव के, निन्द्रै नलाग्ने भनेको। अब यसले कागज दिएको छैन, कागज नदिने बेलासम्म अब कतिखेर गाडी आउँछ फेरि हालेर लैजान्छ कि भनेर छुट्टै तनाव कि हामीलाई,
फेरि त्यो ब्याग उता लडाइँमा अनि
फेरि लैहाल्छ कि, लडाइँ बेसरी चर्किएको छ
अनि
फेरि
फेरि ब्याक गरिदिन पनि सक्छ भनेर त्यो तनाव हामीलाई छुट्टै, निन्द्रै नलाग्ने भनेको त्यहाँ।
हो त
त्यो भन्दा तपाईँ जस्तो तपाईँ कन्ट्र्याक्ट गर्नु त गर्नु भएन, तर चाहिँ विश्वास चाहिँ भएन हो कि नै? विश्वास त भएन नि त, जस्तो त्यस्तो फिल भयो कि भएन?
भन्नाले
अब कन्ट्याक्ट गर्नु त गरेँ, अब के थाहा नि फेरि अनि त्यो लेखाइमा मात्रै सीमित हो कि
भने त्यो फिल
ए ओके।
कहिले
भयो
ए त्यो त्यस्तो पहिला कन्ट्याक्ट गर्ने बेला चाहिँ त्यस्तो त लागेको थिएन।
आउँदैन कि भन्ने जस्तो।
कन्ट्याक्ट गर्ने बेला चाहिँ कस्तो थियो भनेपछि कागजी रूपमा जस्तो लेखाएको थियो नि, 6 महिनामा 15 दिन बिदा दिने, यति तलब दिने भनेर, त्यो अनुसारले सबै साथीहरूले यताउता कन्ट्याक्ट गर्दा पनि ठिकै छ भन्ने कुरो भयो होइन। जब पछि अब भाग्न सुरु भयो मान्छेहरू, भाग्न सुरु भएपछि अनि यो 6 महिना 15 दिन बिदा दिने पनि कट, अनि अरू अरू यताउता पनि कट,
सब कट गरिदियो।
त्यस्तो गरिदियो कि। अनि जब अनि यता 2 महिना आएर राख्यो, राखेर फेब्रुअरीको 14-15 त भन्छ, हामी सोध्ने बेला त भन्छ, अनि घरि के भन्छ, यो अब हाम्रो माता त अन्तर्गत पर्दैन, यो हामीभन्दा नि माथिल्लो स्तरकाले गर्ने काम हो, तपाईँहरूको डकुमेन्ट मस्कोबाट बनेर आउनुपर्छ भनेर भन्छ।
तिमी त्यहाँ त्यो अनि फर्केर जुन तिम्रो कन्ट्र्याक्ट सक्यो होइन, कति दिन बस्यौ त्यहाँ अनि आफ्नो उमा चाहिँ अब चाहिँ जो जुन क्याम्पमा चाहिँ अब कन्ट्र्याक्ट सकिसकेपछि अब फर्किने हुन्छ नि, अब रिटर्न ब्याक टु नेपाल, अब जस्तो कागजपत्र बनाउन टाइम कति लाग्यो त्यहाँ?
त्यहाँ त हामी 6 तारिक पुग्यो भनेपछि त्यहाँ त 2 महिना 14 दिन बसालिदियो नि हामीलाई, 2 महिना 14
2 महिना बसालिदियो है यता फेरि
होइन, डाइरेक्ट तपाईँलाई सिधै क्याम्पबाट नै सिधै प्लेनबाट हालेर त्यो गरिदिन्छ कि फेरि तपाईँलाई क्याम्पबाट चाहिँ टक्क बाहिरै अब त्यो जस रसियन लाइफ आफ्नो जुन त्यो पिस लाइफ हुन्छ नि त्यहाँ तपाईँ अब अनि त्यहाँ झरेर त्यसपछि बल्ल त्यहाँबाट अनि आफै टिकट सिकट काटेर त्यसपछि बल्ल अनि अब प्लेनमा अब आउने हो कि त्यही डाइरेक्ट त्यो तपाईँको त्यो उनीहरू आर्मीहरूले नै तपाईँको टिकट सिकट काटिदिने अनि
दिन।
छोडिदिने।
तपाईँहरूलाई त्यहाँ एयरपोर्टमै छोडिदिने गर्छ?
हो त कस्तो गर्छ त्यो?
यस्तो हो, अब उता युक्रेनबाट यता नाम निस्केर ब्याक हुने बेला चाहिँ आफ्नै गाडी जान्छ, बस जान्छ, आधी बाटोसम्म चाहिँ सानो फोर व्हिल गाडीले पुऱ्याउँछ, त्यहाँबाट अनि बस जान्छ, बसले लिएर आउँछ, बस लिएर आएर त्यहाँ हामीलाई बसालिसकेपछि अनि त्यहाँबाट हाम्रो त्यो क्यान्सल पेपर आइसकेपछि क्यान्सल पेपर दिन्छ, ल तपाईँ जानुहोस् भन्छ होइन, त्यो जानुहोस् भन्छ। अब कतिपयले त जानुहोस् भनेपछि हिँडिहाल्छन्, अब कतिपयले अब हामीले चाहिँ के गर्यौँ भनेपछि अब त्यहाँ हामीलाई त थाहा छैन हामी कता जाने, केमा जानुपर्छ, हामी प्लेनमा जानुपर्छ कि हामी ट्रेनमा जानुपर्छ कि गाडीमा जानुपर्छ, केमा जानुपर्छ हामीलाई थाहा छैन। हामीलाई ट्रेन सेन कता हो हामीलाई देखाइदिनुहोस्, सहयोग गरिदिनुहोस् भनेपछि अनि हामीलाई चाहिँ के भन्यो भनेपछि बेलुका चाहिँ अब हामीलाई कन्ट्र्याक्ट पेपर क्यान्सलको चाहिँ पेपर दियो, 6 बजिसकेको थियो। अनि उसले चाहिँ टाइम हेरेर भन्यो कि भोलि बिहान 10:30 बजी आउनुहोस्, अहिले ट्रेनको टिकट छैन, अग्रिम बुक गर्नुपर्छ, भोलि बिहान 10:30 बजी आउनुहोस् अनि तपाईँहरूको टिकट दिनेछु भनेर भन्यो। अनि भनेर अनि भोलिपल्ट अनि फेरि 10:30 बजी त्यहाँ गयौँ। त्यहाँ गएर अनि उसले अनि हाम्रै बटालियनको त्यहाँ फेरि त्यो हेडक्वार्टरभित्र पनि फेरि 1-2 नम्बर भन्ने हुन्छ नि, 1 नम्बर बटालियन 2 नम्बर बटालियन, त्यो त छुट्टा छुट्टै हुँदो रहेछ कि त्यहाँ आफ्नो ऊ हुँदो रहेछ, कमान्डर हुँदो रहेछ। अनि त्यो अफिसको मान्छेले त्यो कमान्डरलाई, दुईवटा कमान्डरलाई बोलाएर टिकट दियो। अनि त्यो टिकट दिएर यिनीहरूलाई लगेर त्यहाँ रेल स्टेसन पुऱ्याएर आउनु, अब उनीहरूको भाषाबाट भन्यो होला त्यो भनेपछि। अनि त्यो दुईवटा कमान्डरले चाहिँ आफ्नै पर्सनल कार के पर्सनल कार लिएर आयो। अनि त्योमा हाल्यो, हालेर लगेर गएपछि अब टिकटको कस्तो हुँदो रहेछ, त्यहाँबाट पास जस्तो हुँदो रहेछ कि त्यो हेडक्वार्टर दिने पास, त्यो लगेर फेरि अन्त गएर छाप हानेर आउनुपर्ने रहेछ एउटा कुन कार्यालय अब उनीहरूको होला नि त, त्यो कार्यालयमा छाप हानेर आएर फेरि अनि उनीहरूले नै अनि रेल स्टेसनमा ल्याएर टिकट काटिदिएर टिकट दियो। अनि यहाँबाट यति बजे बेलुका हामीलाई त बिहानै ल्याएर 11 बजी ल्याएर छोडिदियो।
त्यो ट्रेन स्टेसनमा?
बेलुका 7:30 रहेछ ट्रेन, 7:30 रहेछ, अनि 11 बजे ल्याएर छोडिदियो। यदि केही समस्या पऱ्यो भने चाहिँ त्यहाँको त्यो हुन्छ नि त, त्यहीँ त्यो ट्रेन स्टेसनमा त्यो सहयोगहरू हुन्छ नि त, त्यो उनीहरूको निलो ड्रेस थियो, यदि केही समस्या पऱ्यो सोध्नु मन लाग्यो भनेपछि निलो ड्रेसको लगाएको मान्छेलाई सोध्नुहोस् भनेर उनीहरूले ट्रान्सलेट गरेर देखाइदियो।
हजुर हजुर।
हुन्छ भने अनि त्यसपछि उनीहरू फर्किहाल्यो। अनि बेलुका 7:30 बजे त्यहाँबाट हिँडिसकेपछि अब जब त्यो ट्रेन छुट्यो भनेपछि अनि त्यहाँबाट आउने त्यो प्लेन टिकट यताउता सबै हाम्रो के, जब हामीले क्यान्सल लेटर हातमा लियौँ नि
ए
त्यसो सबै खर्च।
त्यहाँबाट ऊ भयो, हामी त्यहाँको ऊ नै भएनौँ, रसियन आर्मी नै भएनौँ कि। त्यहाँ फेरि रसियन आर्मी फेरि त्यो बटालियन कस्तो अब छुट्टा छुट्टै अलग अलग फरक फरक टाइपको हुँदो रहेछ कि। हामीभन्दा अगाडि आउने साथीहरूले आफ्नो कपडाहरू सारा लिएर आए, केही भएन। हाम्रो चाहिँ प्रत्येक बुझाउनु पऱ्यो क्या, प्रत्येक बुझाएर पनि अझ पैसा तिर्नु पऱ्यो क्या हामीले चाहिँ। त्यस्तो बटालियन हुँदो रहेछ कि आफ्नो फरक फरक त्यहाँ सिस्टमै फरक फरक के के हो के हो।
आफ्नो आफ्नो बटालियन आफ्नो आफ्नो नियम हुँदो रहेछ नि।
त्यही त।
दाइ फेरि अन्त जस्तो कि तपाईँ जस्तो अब त्यो यता वार भइरहेछ होइन, अनि त्यो जुन त्यो रसियन जुन त्यो जुन सिटीहरूमा छ नि, त्यहाँको माहौल कस्तो हुन्छ क्या दाइ? भन्नाले अब त अलिकति कस्तो आमा यस्तो लडाइँ भइरहेछ, नर्मल चिल टाइपको जस्तो छ कि कस्तो के?
सिटीमा पनि अब पुरै त्यहाँ रसियन आर्मी नै हुन्छ क्या सिटीमा पनि। त्यो युक्रेनी क्षेत्रमा तपाईँको त्यो पब्लिक गाडी देख्यौँ भनेपछि पब्लिक गाडी देखेर हामी रोक्छौँ नि, त्यो पब्लिक गाडी देखेर त्योभित्र त्यो पुरै आर्मी नै हुन्छ क्या। पब्लिक गाडी होइन आर्मी, घर पब्लिकको घर जस्तो हुन्छ, त्यहाँ पनि आर्मी नै हुन्छ,
ए मतलब नर्मल ठाउँमा पनि अब आर्मी सबै ठाउँ आर्मी नै आर्मी भयो पब्लिक।
सबै आर्मी नै हुन्छ क्या त्यहाँ त।
आर्मी भन्नाले मैले कस्तो भने चाहिँ जस्तै कि चिल के दाइ, कस्तो भने चाहिँ त्यो ठाउँ सिटीमा त यहाँ रसियाको त कतै लडाइँ परेको छैन भन्ने टाइपको जस्तो माहौल कस्तो छ भने क्या, जस्तो त्यहाँ सिटी साइडतिर के, जुन रसियन सिटी साइडतिर क्या, जस्तो तपाईँ अब रसिया छोड्नुभयो आउनुभयो, तपाईँ आइसकेपछि चाहिँ तपाईँ ट्रेनमा चढ्नुभयो, त्यो ट्रेनको माहौल भयो, जुन ट्रेनको
रसियाको ठाउँतिर क्या? अब रसियामा
ए रसियामा, रसियामा त त्यहाँ त केही पनि थाहै हुँदैन नि
कस्तो
है।
त्यहाँ त अब त्यो लडाइँ भएको छ कि भएको छैन कि युद्ध चलिरहेको कि चलिरहेको छैन, त्यो रसियामा आइसके त केही थाहै हुँदैन कि त्यहाँ त,
मतलब
ए
मतलबै छैन।
अन्त
मतलब छैन।
त्यहाँबाट दाइ जस्तै अब त्यो खास गरी त रसिया त युरोप कन्ट्रीमै गाभिने त्यो हो नि त खास, त्यहाँ सबै बोर्डर बन्द हो कि त्यहाँबाट जान मिल्छ कतै?
बोर्डर
ए यस्तो हो, रसियाबाट तिमी पहिला ट्रेन चढेर तिमी नेपाल आउने बेला छ नि, कहाँ गयो तिमी?
रसियाबाट यस्तो हो नि त, अब मस्को आयो नि त, राजधानी आयो नि त।
राजधानीबाट फेरि कसरी आयो?
राजधानीबाट त यस्तो हो, हामीलाई त त्यो लेटर दिया हुन्छ, हाम्रो पासपोर्टमा त अब हाम्रो भिसा सिद्धिसक्यो।
अँ अँ
अब उनीहरूले के भन्छ भनेपछि आफ्नो एम्बेसी, नेपाल एम्बेसी एकचोटि जानुहोस् भन्छ रुसमै।
रुसमै, रसियामै। अँ
अनि हामीले चाहिँ आफू नगएर सिधै त्यो एम्बेसीको नम्बरमा फोन गरेर हामी यस्तो यस्तो हो, हामी यस्तो यस्तो जान लागेका छौँ भनेर हामीले भन्यो भनेपछि त्यो एम्बेसीले के भनिदिन्छ भनेपछि तपाईँहरूको पासपोर्टको डेट सकिएको छ भनेपछि आउनुहोस्, नत्र तपाईँहरूको त्यो पासपोर्टको डेट सकिया छैन, तपाईँहरूको अब भिसामा त सकिया हो भनेपछि तपाईँहरूलाई उनीहरूले दिएको कागज होला, त्यो देखाउनुहोस्, तपाईँहरूलाई केही समस्या पर्दैन, तपाईँ जान सक्नुहुन्छ भनेर भन्छ। अनि त्यो भन्ने क्रममा उनीहरूले चाहिँ नाम चाहिँ सोध्छ। अनि तपाईँहरू यस्तो यस्तो अब तपाईँहरूको साथीमध्ये कोही डेड भएको हुनुहुन्छ यता भनेर सोध्दै थियो हामीलाई चाहिँ। अनि हामीले चाहिँ भन्यो अब यस्तो यस्तो डेड भएको थियो भनेर, ए ठिकै छ उहाँहरूको त कुरो चलिरहेछ भनेर भन्दै थियो हामीलाई चाहिँ।
यो चाहिँ नेपाली एम्बेसीमा फर्किने बेला चाहिँ नेपाली एम्बेसीमा आएर अनि
त्यही त्यो ट्रेन चढ्नुभन्दा अगाडि नै मैले त्यहाँ फोन गरेर सोधेको थिएँ कि फेरि त्यहाँ त फेरि एकदम हामीहरूलाई त अब ट्याक्सीमा चाहिँ त्यहाँ त लुटान हुने कि फेरि ट्याक्सीमा चढ्यो भने चाहिँ तपाईँको एक घन्टा बाटो चढ्यो भने 20,000 25,000 तिर्नुपर्ने।
ए एम्बेसीमा चाहिँ ओहो
आधी घन्टाको बाटो चढाएको छैन। बिहान बिहान हामी 6 बजे त्यो ट्रेनबाट झऱ्यौँ। 6 बजे ट्रेनबाट झरेर त्यो एयरपोर्टमा एकजना दाइ त्यो एयरपोर्ट नजिक बस्नुभएको थियो, अब उहाँको रुममा आएर बस्यौँ। एकजनाको 1500 तिर्नुपर्ने। बिहान 6 बजीतिर आएर बसेको, बेलुका 9 बजेतिर निस्केको, 1500 तिरेर निस्केको, रुममा बसेको।
रुममा बसेको पनि
फेरि त्यो त्यही घरबेटीको ट्याक्सी रहेछ, आधी घन्टा जति थियो एयरपोर्टको दूरी, त्यति पनि थिएन होला। आधी घन्टाको दूरीमा पनि अब 9,000 लग्थ्यो भनेको त्यहाँको रुबेल पैसा।
अनि आधी घन्टा बसेको मात्रै
बसेको होइन हो, आधी घन्टा गाडीमा यता
गाडीमा
गाडीमा ट्याक्सीमा।
ट्याक्सीले एयरपोर्टमा पुऱ्याइदिएको
ट्याक्सी नै।
आमा
9,000 रुपियाँ लाग्थ्यो।
अनि त्यसपछि त्यहाँबाट डाइरेक्ट नेपाल हो कि कस्तो हो?
होइन त्यहाँबाट चाहिँ अब
एम्बेसीबाट कहाँ गयो तिमी? त्यसो एम्बेसीमा टिकट अब जानु परेन।
एमबिसी त जानै पर्ने नि त है। एमबिसीबाट त अब फोनबाटै कुरा भएर तपाईँहरू जान सक्नुहुन्छ भनिसक्यो। त्यसपछि यता टिकट काटिसक्यौँ। टिकट काटेर अनि उहाँ दुबईको
त्यहाँबाट दुबई,
दुबईको सार्जामा ट्रान्जेक्ट बनाइदियो। 3 घन्टा 35 मिनटको रुसबाट सिधै दुबईको सार्जा एयरपोर्टमा अनि ट्रान्जेक्ट गरिदिएर 3 घन्टा 35 मिनटको वेटिङ राखिदियो त्यहाँ।
ए रुसबाट सिधै दुबई, सार्जामा चाहिँ
3 घन्टा 35 मिनटको वेटिङ पछि अनि पछि
दुबईबाट चाहिँ
दुबईबाट चाहिँ अनि काठमाडौँ।
काठमाडौँ आयो होइन। यस्तो यार लास्टै हो क्या।
यस्तो के दाइ, यस्तो के दाइ?
तिमीहरू जुन अब बस्थ्यौ नि तिमीहरू जमिन मुनि अगाडि जान्छौ अघि भन्यो नि तिमीले, अगाडि जाँदा तिमीहरूले खाल्टो खनेर बस्नुपर्छ भन्थ्यो होइन, त्यो तिम्रो के फोटोहरू छ?
त्यो छ मसित भिडियो।
हो, भिडियो छ,
हामी अगाडि जाने बेला यस्तो हुन्छ, रातभरि अब हिँडेर त्यहाँ 3 बजे 3:30 बजे अब जो जति छिटो पुग्यो त्यति चान्सेस बढी हुन्छ क्या त्यहाँ सेफ ल्यान्डिङ भयो।
खाल्टो खनेर बस्ने।
त्यो मसित भिडियो छ।
त्यो खाल्टामा त खुट्टै दुख्छ होला है, त्यो सानो ठुलो त हेर्नु हुन्न होला,
खाल्टो त यस्तो हो नि त, अब यताबाट नदीमा पुरै डुबेर गएको हुन्छ, कपडा जुत्ता सुकाउने सबै त्यही उसमै हो, शरीरमै सुक्ने हो सबै।
लाएर नै हुन्छ त्यो।
अब त्यो आर्मर खोल्नु छैन, हेलमेट खोल्नु छैन, सब लाएर हो।
अनि यस्तो हुन्छ है।
यो चाहिँ यो झाडीको यो छाना मात्र फालेर बनाएको कि, यो टाउको लुगाउनु मात्र बनाएको। यो
त्यो यो चाहिँ कुन हो? यो स्पेनिस हो कुन हो?
चाहिँ रसियनै हो।
रसियनै हो?
यो पनि मोबिलिजन हो। फेरि मोबिलिजन भनेको यिनीहरूको जिन्दगीभर त्यहीँ आर्मी गरिरहने के, यिनीहरू कन्ट्याक्ट सन्ट्याक्ट हुँदैन कि, यिनीहरूको सिद्धिने भन्ने कुरा।
ओहो
अब हातले चाहिँ झ्याङहरू तानेर त्यो बगरमा आउँछ नि त, त्यो झ्याङहरू बगाएर त्यो रुख ढलेको रुखमाथि त्यो छोपेर चाहिँ त्यो अलिकति झ्याङ तानेर टाउको लगाउने सेफ ठाउँ बनायौँ। अनि भोलिपल्टदेखि चाहिँ अनि बेलचाले बिस्तारै बिस्तारै कोट्याएर अनि यो अब खन्दै गर्ने हो, पालै पालो खन्ने हो।
जडाको मुनि जस्तो होइन, जडाको मुनि जस्तो के त्यो?
रुख ढलेको मुनि हुन्छ, रुखको जराहरू हुन्छ, तर यो उसले खनेको बेल्चा छ नि, यो चाहिँ खतरा हुन्छ नि फेरि। तपाईँको लम्बाइ यति यति हुन्छ, तिनतिरै पुरा ग्लिन्डर लगाएर धार हुन्छ कि खुकुरीको धार जस्तो। त्यो जरा सरा त यत्रो यत्रो जरा त दुईवटा हान्ने चटचट छिन्डाउने खालको हुन्छ कि।
त्यो बिल्चा चाहिँ सानो बिल्चा
हामीलाई सेकेन्ड हतियार भन्छ कि त्यो चाहिँ छोड्दै नछोड भन्छ कि।
हो त। त्यो त अब खाल्टो खन्नु पऱ्यो त होइन तिमीहरूको त झन्।
हो यो बेल्चा चाहिँ अब सेटमा भनिदिन्छ कि यता उत्तरबाट आयो, पूर्वबाट आयो, पश्चिमबाट आयो भनेर अब ठाउँ ठाउँ पोस्टमा मान्छे बसेको हुन्छ नि त।
अलि के भन्यो अहिले?
उनीहरूले सेटमा सेभेन नाइक गलाजा भनेको उताबाट ऊ आयो अरे कि, गलाजा भनेको उनीहरूको भाषामा ड्रोनलाई नै गलाजा भन्छ कि, तिजका भनेको पनि ड्रोनलाई नै भन्छ। अनि फिपिपी भनेको पनि अब त्यही बम बोकेर आउने ड्रोन भएको एउटा कामीकाज भन्ने हुन्छ, आएर फ्याट्ट छोड्नेवाला।
अहिले तपाईँलाई त्यो ड्रोन आयो है, आउला छ है भनेर भन्यो?
सेभेन नायक तिजका भनेको अब त्यो यताबाट यता गयो ड्रोन भनेको हो क्या, त्यो पहिला खबर भइसकेको हुन्छ कि।
ए।
कति टाइम बस्नुपर्छ कि एउटा खाल्टोमा चाहिँ कति टाइमसम्म बस्नुपर्छ?
हामी एक हप्ताको टाइम हुन्छ त, एक हप्ताको टाइम हुन्छ।
ए भित्रै बस्ने?
अब सुनसान भयो ठिकै भयो भने एक हप्ताको टाइममा चाहिँ चेन्ज गर्न दुईजना आउँछ, दुईजना आएर चेन्ज गरेर फर्क्यौँ भनेपछि सुनसान त्यस्तो टाइम भनेपछि ठ्याप्प फर्किनु पाइहाल्छ। अब जस्तै धेरै अब उता हानेको हाने पड्केको पड्केको गऱ्यो भने चाहिँ एक दुई दिन फेरि होल्ड पनि गर्नुपर्छ।
होइन?
त हामीलाई चेन्ज गर्ने दुईजनाले हामी चाहिँ एक हप्ता बस्यौँ, उनीहरू चाहिँ 9 दिन बसे,
ओहो,
3 दिन त भोकै बसे उनीहरूले। अब 7 दिनको भनेर ठ्याक्क हिसाब गरेर खाना बोकेर गएको हुन्छ, पानी त्यो अनुसारले बोकेर गएको हुन्छ, त्यस्तो हुन्छ।
त्यहाँ तिम्रो त्यो रसियनहरू त मिल्ने साथी छ कि छैन? त्यो मिल्ने साथीहरू कस्तो त्यो कोही?
मिल्ने साथी पनि थियो नि। अब यो त्यहाँ हामी अब बङ्कर खनेर बनाएको यो खानाहरू भयो, हतियार यस्तै फाल्ने, त्यहाँ बस्ने। अब त्यहाँ दुईजना मात्र हुन्छौँ। अब जस्तै युक्रेनहरू 20-30 जना आए त्यस्तो आयो भने त कामै छैन नि हामीहरूको त।
त्यही त।
त्यहाँ गएर हामी त अब कि सुसाइड गर्ने कि आत्मसमर्पण गर्ने मात्र हो त्यहाँ त।
अनि तिम्रो त्यो मिल्ने साथी त्यो को थियो भन्थ्यौ त तिमीले? अनि त्यो
मिल्ने साथी थियो नि त एउटा, त्यो उताको भाषामा त अब तुर्माया रोत भन्छ, त्यो उता जेलबाट आएको कैदीहरू के। अनि उसको चाहिँ अब मान्छे त एजेड हो, मभन्दा एजेड हो, जस्तै अब हाम्रो बाबुहरूको उमेरको होला क्या त्यो मान्छे एजेड हो।
ए ओके।
त्यो चाहिँ एकदम राम्रो थियो, मान्छे त राम्रो थियो। उसले ट्रान्सलेटमा भन्थ्यो कहिले हार नखानु यताउता भनेर। उसको छोरै हामी बराबरको रहेछ झन्डै होइन।
फोटो छ?
उसको छ नि फोटो, उसको फोटो छ। ऊ चाहिँ कस्तो भने हामीसित कन्ट्याक्ट भइरहेको थियो। हामीलाई चाहिँ घर जाने हो 15 दिन बाँकी छ भनेर उता जापोरोजिया भन्ने फिल्डमा पठायो, जापोरोजी ओब्लास्ट भन्ने ठाउँमा। अनि उसलाई चाहिँ कुरुसमा पठायो। कुरुसमा अहिले यो लास्टमा तपाईँको नोभेम्बर डिसेम्बरतिर त एकदम चर्केको थियो नि त, त्यही भएर हाम्रो बटालियनको सबै मान्छेहरू त्यता आएको थियो। त्यहाँ आउनु बेला 23 तारिकसम्म चाहिँ उसको र हाम्रो म्यासेज भइरहेको थियो। अनि 25 तारिकमा चाहिँ उसको डेथ भएछ ट्याङ्कभित्र हानेर।
ओहो।
अनि 25 तारिकमा डेथ भइसकेपछि अनि उसको साथीले चाहिँ म्यासेज गर्यो मलाई, म उसको साथी हो, 25 तारिकमा उहाँको डेथ भइसकेको छ भनेर उसले चाहिँ म्यासेज लेखेर पठाएको थियो।
हो?
ओहो।
उसको फोटो यहीँ थियो कि बिचरो। तर मान्छे चाहिँ राम्रो थियो कि, जेलमा कैदी सजाय काटेको मान्छे भए पनि कतिपय मान्छे त कैदीहरू पनि धेरै राम्रो राम्रो मान्छे थियो कि त्यहाँ त, अलि सहयोग भावना भएको कि। कतिपय मान्छे त मतलबै नगर्ने हुन्छ कि त्यहाँ। तपाईँलाई धौ भएको छ, दुगाउनु सक्दैन भनेपछि म दुगाउनु सकेन भन्नुपर्छ, त्यसले झन् गह्रौँ हतियार बोकाइदिन्छ क्या त्यहाँ कतिपयले। त्यस्ता पनि हुन्छन् मान्छे, फेरि सहयोगै नगर्ने खालका मान्छे पनि हुन्छन् क्या त्यहाँ। तर जे गर्ने आफ्नो लागि आफै गर्ने मात्र भन्छ क्या त्यतिर, अरू कोही कसैले आएर केही गरिदिने वाला छैन तेरो लागि भनेर भन्छ कि सिधै।
त्यहाँ दिनभन्दा रात पर्दा खुसी लाग्ने होला होइन कि दिउँसो दिन कस्तो?
होइन नि, दिन पर्दा खुसी लाग्ने नि, रात पर्दा त अब हाम्रो काम सुरु भयो। रात भएपछि त हामी परिचालन हुन सुरु भयो।
ए ओके।
जब समय हेरेर अब 7 बजे झिसमिस छ भने 7 बजे, अब कुनै कुनै बेला 9 बजे रात पर्छ फेरि त्यहाँ 9 बजेपछि। कुनै बेला कस्तो हुन्छ फेरि राति 1 बजे पनि छर्लङ्गै हुन्छ क्या, दिउँसो उज्यालो जस्तो हुन्छ क्या, रातै नपर्ने पनि जस्तो पनि टाइम आउने के। यो बुढो हो नि बिचरो।
ओहो।
मिल्ने होइन? आफू त के अरे कैदी रहेछ
आफू यो 1 वर्ष कन्ट्याक्ट भएको कैदी काटेर एक वर्ष अब उसको कन्ट्याक्ट सिधेपछि घर जान पाउने त्यो थियो।
कन्ट्र्याक्टमा।
25 तारिकमा चाहिँ नोभेम्बरको 25मा, नोभेम्बर 25मा डेथ भयो उसको चाहिँ।
अन्त
अनि मिल्ने साथीहरू त त्यहाँ धेरै थियो हाम्रो त बटालियनमा।
तिम्रो ग्रुप फोटो छ नि तिम्रो ग्रुपहरू भयो?
ग्रुप छ नि दाइ, फोटो छ एक,
त्यो ग्रुप फोटो चाहिँ
भन्नु न।
त्यो सुरुमै तिम्रो खिचेको कि जानुभन्दा फर्स्टमा खिचेको कि लास्टमा खिचेको, त्यो बिचमा खिचेको, कस्तो खिचेको त्यो?
ग्रुप फोटो त यस्तो हो, अब यो चाहिँ हामी अब बटालियनमा हामीलाई जो लग्यो नि, हामीलाई लगेर जो हामी बाँड्यौँ नि, यिनीहरू सब रसियनहरू हुन् के।
अब यो के खै यो एउटा ग्रुप रहेछ।
अन्त
यो ग्रुपमा भएको चाहिँ अहिले कोही पनि मरेको छैन।
यो ग्रुपमा है।
यो ग्रुपमा सधैँ भनेको चाहिँ यो मेन यो अग्लो छ नि बिचको, यो हाम्रो बङ्करभित्रको कमान्डर, जस्तै 10-12 जनाको कमान्डर हुन्छ भन्थ्यो नि, त्यो यो कमान्डर चाहिँ यो हाम्रो। अनि यो चाहिँ यो यता छेउको मान्छे छ नि, यो चाहिँ फेरि हल्का हल्का इङ्ग्लिस बोल्छ, इङ्ग्लिस बोल्ने, फेरि त्यतातिर फेरि इङ्ग्लिस कोही पनि नबोल्ने के, बुझ्दै नबुझ्ने, फेरि सब रसियन मात्रै
सब रसियन त्यहाँको भन्दा।
आफ्नो ल्याङ्ग्वेज
त्यस्तो गर्ने। यो चाहिँ इङ्ग्लिस बोल्छ, यसलाई चाहिँ केही भएन। अनि यो चाहिँ यो बिचको मान्छे यो फोबस भने चाहिँ यसको चाहिँ अहिले कुर्समा गएर यहाँ ढाडमा लागेर यो तल भागै चल्दैन अरे केही पनि।
ओहो,
अनि यो बिचको त यो त दुईचोटि घाइते भएर पनि यसले 6 मिलियन पाइसकेको, 60 लाख त्यहाँको, त्यो अझ लडिरहेछ।
अब लडिरहेको छ त्यो। खतरा यार, अब यस्तो छ है
यो चाहिँ हाम्रो नेपालीहरूको, यो चाहिँ ट्रेडिङ सेन्टरको हो कि यो सबै हामी पुरै नेपाली।
नेपालीहरूको होइन।
यो कमान्डर अनि यो मोटे कमान्डर, अरू हामी सबै चाहिँ नेपाली।
सबै जिउँदैछन् तिनीहरू त।
यिनीहरू सबै जिउँदैछन्।
कस्तो हुन्छ होला है रात दिन भन्नु पर्दैन होला यार, कसम त्यस्तो लडाइँ।
हामीलाई त यस्तो गर्थ्यो कि अब अगाडिबाट ब्याक भएर अब रेस्ट भनेर 10-12 दिन रेस्टमा पछाडि ल्यायो नि, ट्रेडिङ सुरु गरिदिइहाल्ने कि,
अन्त
ट्रेडिङ भनिहाल्ने। अनि बिहानै 6 बजी उठेर ट्रेडिङ गयो, फायरिङ गएर आयो, 2 बजी आयो खाना खायो, एकैछिन रेस्ट गऱ्यो, अनि अब एकछिनपछि त अब खानासाना खाएर सुत्नुपर्छ भन्ने बेला त राति फेरि ट्रेडिङ भनिहाल्ने। राति फेरि अनि जङ्गल कता कता बिचतिर हिँडाल्छ, अनि हिँडालेर रातभरि ट्रेडिङ गऱ्यो, अनि 11-12 बजी अनि बल्ल फर्की भन्छ। अनि 11-12 बजी फर्केर आयो, फेरि फर्केर आएपछि फेरि त्यहाँ कस्तो हुन्छ भने चाहिँ अब जब अगाडि लडाइँबाट बाँचेर आइसके पछाडि झन्डै एउटैले एक गाडी रक्सी मगाउँछ, त्यसरी खान्छन् कि उनीहरू चाहिँ बाँच्यो भनेर के, ए गीत डेक बजाएर अनि रातभरि रक्सी खाएर बस्ने।
बाँचियो भनेर खुसी मनाउने भयो।
त्यसो फेरि अगाडि गयो भने त एक थोप्पो पनि खाँदैन फेरि त्यसले, त्यस्ता हुन्छन् कि तिनीहरू।
अनि जस्तो कि अब कुबेर तिमीले त छ नि त, अब तिमीले त एक वर्ष अब त जीवन ज्यानमा बाजी राखेर गयो नि त त्यहाँ, अब त ज्यानको त अब परवाह नगरेर गयो नि त त्यहाँ त युक्रेनमा।
बाजी राखेर
अब म त अब कि त मर्ने हो, बाँचे पनि अब मऱ्यो भने ठिकै छ, अब म त अब हातमा आफ्नो ज्यान त अब हातमा लिएर गयो नि त। तर त्यति बेला चाहिँ अब हुन्छ नि, अब त्यस्तो अब गर्दाखेरि चाहिँ फ्यामिलीको यादहरू भयो, त्यो फ्यामिलीसँग कुरा भयो, कतिको याद त आउँथ्यो होला होइन, कस्तो फिल हुन्थ्यो कि त्यति बेला चाहिँ?
अब यस्तो छ, फ्यामिलीको याद त आउँछ हो, फ्यामिलीको याद त धेरै नै आउँछ नि। अब फ्यामिलीको याद भन्दा नि अब त्यहीँको टर्चर पनि धेरै हुन्छ, त्यहाँ अब आफ्नै तनाव छुट्टै हुन्छ, आफै ज्यान कसरी जोगाउने भन्नेतिर हुन्छ सबैको ध्यान त्यहाँ। अनि फ्यामिलीको याद आउँछ। अब खास गरी अब मेरो फ्यामिलीहरूलाई त मैले यहाँबाट जाने बेला चाहिँ यस्तो लडाइँ यताउता धेरै चर्केको छ, त्यहाँ त यस्तो हानाहान भइरहेको छ भनेर मैले घर भनेको पनि थिएन कि, मेरो बुवालाई मेरो फ्यामिलीहरूलाई कसैलाई पनि भनेको पनि थिएन। अनि उनीहरूलाई त थाहा पनि थिएन कि, उनीहरूले त बाहिर बाहिर सुन्दाखेरि त्यहाँ त कहाँ लडाइँ पऱ्यो होइन र भनेर कुरा गर्थे। होइन परेको छैन, त्यहाँ अब शान्ति हुन लाग्छ, त्यहाँ वार्ता भइरहेछ त्यो भनेर चाहिँ त्यो भनेर गएँ, ल ठिकै छ भनेर मैले त त्यहाँ वार्ता हुन्छ भनेर त्यो हाम्रो त्यो भाइलाई पनि घरबाट फोन गऱ्यो भने चाहिँ अनि भाउजूले सोध्यो भने चाहिँ अनि यस्तो यस्तो भइरहेछ, अब शान्ति हुने कुरो भइरहेछ भनेर भन्नु है भनेर अनि त्यो हिसाबले मैले यता घर चाहिँ त्यो हिसाबले भनेर गएँ।
ए यस्तै भनेर गएको यहाँ।
तर यहाँ अब यहाँ समाजमा चाहिँ अब मेरो परिवारलाई अब सोध्ने मान्छेहरूले अब किन पठाएको यस्तो थाहा हुँदा हुँदा अब यस्तो यो पैसाको लागि बुढालाई त्यहाँ पठाउने यताउता लडाइँ परेको ठाउँ थाहा हुँदा हुँदा भनेर अब धेरैले अब त्यस्तो पनि भनेछन् मेरो परिवारलाई। अब मेरो परिवारलाई त थाहा नै छैन, बुवालाई पनि थाहा नै छैन होइन। अब त्यो अरूहरूले भन्दाखेरि त झन् उनीहरूलाई तनाव हुने भयो नि त।
मानसिक तनाव भयो।
अब उसले थाहा नपाएको कुरा पनि बाहिर समाजबाट थाहा पाउने भयो क्या, त्यहाँ धेरै लडाइँ भएको छ, फलाना चर्किया छ फलाना चर्किया छ भनेर उसले त धेरै थाहा पाउने भयो नि त। नत्र ऊ त अब आफ्नो काम मात्रै गर्थ्यो, सरासर आउँथ्यो, त्यस्तो हुन्थ्यो। अब यहाँ धेरैले चाहिँ अनि फेरि नि यस्तो हुँदा हुँदा बुढालाई पठाउने, पैसाको लागि पठाउने, त्यस्तो धेरै मान्छेहरूले पनि भनेछन्। हुन त हो नि, पैसाको लागि गएको हो, म त सिधै पैसाको लागि गएको हो।
हो त,
अब मेरो फ्यामिलीहरूले यस्तो लडाइँ चर्किया छ, धेरै चर्किया छ भनेर थाहा पाएको भए उनीहरूलाई त पैसासित मतलब छैन, उनीहरूलाई त ज्यानसित मतलब छ भनेर उनीहरूले पठाउँदा पनि पठाउँथेन होला। तर मैले त उनीहरूलाई त छलेर गएँ।
हो त।
मलाई त अब पैसै ठुलो थियो, अनि मनमा त आउँछ नि त भोलि पर्सि गएर अब केही गर्न सकिएन भनेपछि यताउता।
अब मनमा त आउँछ नि त, मेरो बच्चा छ, बुढी छ। हो
अब यहाँ हाम्रो देशमा त अब शान्तिले काम गरेर कामै छैन, कि भ्रष्टाचार नगरी हुँदैन, कि चोरी फटाइ नगरी हुँदैन, सीधा रूपले गरी खाऊँ भने चाहिँ त्यसले पुग्दै पुग्दैन हामीहरूलाई।
हो।
पुग्दै पुग्दैन हो।
कि त खरबपति बाउको छोरो हुनु पऱ्यो, एक्लो छोरो हुनु पऱ्यो, कि त केही गर्ने हुनु पऱ्यो, कि त हो कि त्यस्तो हुनु पऱ्यो, कि त ठुलै गर्छु म, कि त मिडल क्लास फ्यामिलीको लागि त गाह्रो छ नि त देशमा त धेरै गाह्रो छ नि।
अनि कि त खराब थियो हो त। अनि अनि अँ
अनि त्यही भएर अब त्यो एउटा सबभन्दा मेन अब ज्यान बाँचेर आयो भाइ तिमी होइन, त्यही ठुलो खुसी लागेको थियो मलाई पनि, धेरै खुसी लाग्यो एकदम। त्यो चाहिँ त्यो जस्तो दिन अब साँच्चै मलाई अस्ति त्यो तिमीलाई एयरपोर्ट भेट्दाखेरि नै मलाई साह्रै खुसी लाग्यो साँच्चै भनेको। आमामा ज्यान तिमीहरू अब फर्क्यौ, ल मेरो कुबेर फर्क्यो भन्दाखेरि त कसम भनेको यति खुसी लागेको थियो। त्यो जस्तो खुसी त म कहिल्यै भएको थिएन यार। हामी एकपल्ट हामी त हामी यहाँ केटाहरूले भाइहरूले साथीहरूले त सोचिसकेको थियौँ कि कुबेर यस्तो छ त्यहाँको माहौल होइन यार, जान्छ होला मर्छ नै सोचेको थियौँ कि हामीले त। अब मान्छे त्यस्तै हल्ला त्यस्तै थियो,
कता सर म्याक्सिमम् त्यो विश्वासै तोडिसक्यो, किनकि न्युजै त्यस्तै आइरहेको थियो नि
न्युज त्यस्तै आइरहेको थियो होइन
हो, न्युज
न्युजै त्यस्तै थियो।
न्युज।
फेरि यहाँबाट पनि अब कतिपय आफ्ना आफन्तहरूले अब फर्के हामी पैसा उठाउँछौँ, हामी लगानी गर्छौँ, ल फर्केर बरु यहीँ केही व्यवसाय गर्नु पऱ्यो यताउता भनेर सबैजनाले भन्दै गर्थ्यो।
त्यस्तै my God.
अब भनेर जस्तो कहाँ हुन्छ क्या, त्यस्तो गर्ने मान्छेहरूले त पहिले सोच्ने यताउता हुन्छ नि त, पहिले जस्तो त्यो हेल्प गर्ने यताउता त्यस्तो तिर नभएपछि पछि अनि मान्छे त्यहाँ गइसकेपछि यस्तो गर्छ उस्तो गर्छ।
पहिले पहिले
म त अब यहीँबाट कन्फर्म भएर गएको, कि आइन्छ कि गइन्छ, कि गरिन्छ कि मरिन्छ भनेर म त्यो कन्फर्म भएर गएको।
अन्त त्यही त
अब त्यस्तो
मनमा डर त भइरहेको थियो होला होइन त्यहाँ त्यस्तो लडाइँ हुँदाखेरि अब यार आज त के हुन्छ के हुन्छ होला हुन्छ नि, हरेक पल पल के सेकेन्ड सेकेन्डमा छ नि त त्यहाँ
तर दाइ होइन एउटा
डर त तपाईँको
दाइ होइन, त त्यत्रो लडाइँ लड्नु भयो नि दाइ,
पुरै सेकेन्ड सेकेन्डमा मौत के होइन।
अब हिँड्दाखेरि ठेस लाग्छ भनेर डर त हुन्छ भने त अब त्यत्रो पड्किँदाखेरि त आफ्नो नजिक
आफ्नो आँखाले मान्छेमा पड्किरहेछ शरीर,
कानको जरामुनि पड्के जस्तो हुन्छ, अनि कानको जाली फुट्यो क्या भन्ने हुन्छ कुनै कुनै बेला त त्यस्तो हुन्छ। अनि त्यो अब डर त नलाग्ने कुरै भएन नि, डर त हुन्छ।
दाइ एउटा
अब त्यो डरलाई पनि दबाएर बस्नुपर्ने हुन्छ क्या,
त्यो पैसा अब पैसाको लागि होइन यत्रो।
जे गर्नुपर्छ पैसाकै लागि गर्नुपर्छ, अब के गर्नु।
तपाईँलाई त्यो जुन त्यत्रो लडाइँ तपाईँ त समथिङ 9-10वटा ठाउँमा जानुभयो किन त्यत्रो ठाउँमा होइन, तर तपाईँलाई सबैभन्दा अब म चाहिँ यो ठाउँमा चाहिँ म बाँच्दिनँ होला है, अब यो ठाउँ चाहिँ मलाई म फर्किँदैन होला भन्ने चाहिँ त्यो कुन ठाउँमा लाग्यो तपाईँलाई?
त्यस्तो इन्सिडेन्ट केही छ?
मलाई त्यस्तो त्यो म बाँच्दिनँ होला भन्ने चाहिँ ऊ चाहिँ भएन। यता यो जापोरिजिया फिल्डमा अलि ओपन फिल्ड थियो र त्यहाँ चाहिँ अब खासै त्यस्तो चाहिँ भएन, त्यो म बाँच्दिनँ होला भन्ने चाहिँ अब यस्तो हुन्छ। त्यो बिचमा गएको बेला हाम्रोले पनि हानेको हुन्छ, उताकोले पनि हानेको हुन्छ क्या दाइ। अब कसको आयो कसको लाग्यो त्यहाँ थाहा हुँदैन क्या। हाम्रो चाहिँ अब हामी यहाँ यो लाइनमा छौँ भनेपछि ठिक्क यो लाइनमा छन् भनेर उसले त मोबाइलको नक्सा हेरेर हान्ने नै हो।
हो,
कतिपय त अब थोरै यति मिस पऱ्यो भने धेरै मिस पर्छ नि त। अब त्यो भएर कतिपय त आफ्नैले हानेर पनि उडायो होला क्या त्यहाँ त।
त्यो त बमको त्यो तापले नै मान्छे मर्दो रहेछ।
अनि त्यहाँ त्यस्तो हुन्छ।
त्यो त्यत्रो लडेको तिम्रो अघि त्यो फोटो त्यो देखेँ नि त, त्यो त्यस्तो भने त्यो
अनि त्यहाँ तपाईँको अगाडि पोस्ट लिएर बसिसक्यो, पोजिसन लिएर बसिसकेपछि त अलिकति त्यो पिसाब फेर्न बाहिर निस्क्यो भने नि छिस्स ड्रोनले देख्यो भनेपछि त्यहाँ त्यो खरानी नबनाइ छोड्दैन त्यसले।
हो नि त,
अनि एउटाले हेरिरहेको हुन्छ, अर्को आउँछ हान्छ, आर्टिलरी त्यही हान्छ, त्यहाँबाट निस्किएर भाग्नै गाह्रो हुन्छ क्या त्यहाँ। त्यसो हुन्छ। त्यस्तो अब
जस्तै तपाईँको दाइ ड्रोनसँग चाहिँ दाइ होइन, ड्रोन भएन दाइ, ड्रोनले एउटा बम फाल्यो होइन, फेरि अर्को पनि बम फाल्ने त्यस्तो त्यो हुन्छ कि एउटा बम फालिसकेपछि सक्यो त्यो रिटर्न हुने हो?
त्यो यस्तो हुन्छ, एउटा बम सुइँ बोकेर आएर त्यहाँ फालेर जाने हुन्छ, एउटा चाहिँ सिधै आएर ठोकेर पड्किने हुन्छ क्या।
जस भन्नाले चाहिँ तपाईँको रिलोडिङ सिलोडिङ तपाईँको
गन जस्तो हुँदैन
त्यस्तो हुँदैन
हुँदैन।
बम
नि, त्यस्तो हुँदैन।
एउटा बम फाल्यो भनेपछि त्यो बम यदि फालेर ल त्यो चुक्यो, त्यो मान्छे बच्यो भने बचेर गइसकेपछि चाहिँ फेरि अर्को बम म फाल्छु भन्ने छैन, त्यो बाँच्यो बाँच्यो।
फाल्ने हिँड्ने
त्यहाँ त्यसरी अब त्यो मान्छेको भाग्यमा भर पर्ने कुरो हो कि। कति बेला चाहिँ चार पाँचवटा सँगै पनि आएर आउँछ, कति बेला एउटा मात्र आयो भने हान्यो गयो त्यो बाँच्यो।
ड्रोनहरू।
अब कति बेला तिन चारवटा सँगै आएको बेला चाहिँ अनि खसालेको खसाले गर्छ कि।
ए भनेपछि ड्रोनको छ नि भाइ त्यो के अरे उसको चाहिँ एकपटक मात्रै ट्याक्क हान्ने गइहाल्ने, अर्को त्यो लोडिङ जस्तो भ्यान ड्याङ ड्याङ हान्ने नहुने।
हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
ए अच्छा,
त्यसले त उसले एउटा बम बोकेर आउँछ, खसाल्छ, जान्छ, अनि अर्को फिफी भन्ने आउँछ, त्यो त सिधै ठोकेरै पड्किने हो, त्यो हुन्छ। अनि
त्यो फिफी भनेको चाहिँ जस्तै ड्रोन भएन, दुवै ड्रोन त एउटै हो, तर त्यो बमले गर्दा मात्रै त्यो फिफी फरक फरक भयो।
फिफीको यो बम बोक्नेको खास गरी अब नर्मली हाम्रो यहाँ ड्रोनहरूको त्यो बडी हुन्छ नि, तिनीहरूको चाहिँ बडी हुँदैन क्या, तिनीहरू चेचिस मात्र हुन्छ अनि पङ्खा मात्र हुन्छ क्या, साइडको बडीको भागभरि बमै हुन्छ क्या।
ए
त्यो चाहिँ
ए
अब यस्तो यो यस्तो चेचिस मात्र भयो नि त, उनीहरूको चेचिस मात्र भयो, अब यहाँ सिधै बम मात्र बोकिदिनु भयो क्या, नत्र त्यो बाहिर त्यो फाइबरहरूको कभर लगाएर बडी बनाएको हुन्छ नि, त्यस्तो बडी हुँदैन क्या।
सिधै जहाँ गएकै गर्ने।
जो हेर्न आउँछ नि, जो स्क्यान मात्रै गर्न आउँछ नि, त्यो चाहिँ अब बडीसहितको आउँछ।
नत्र त्यो बम मात्रै बोक्ने त त्यो बोडी बोकेर आउँदैन कि त्यो।
फिफी चाहिँ त्यो रहेछ जुन त्यो
त्यो त नाङ्गै आउँछ, त्यो त करार, त्यसको आवाजै फरक हुन्छ क्या, ची गरेर एकदम चर्को स्वरले कराएर आउँछ कि मसिनो।
च्यासिस मात्रै।
अब उड्न सक्छ कि सक्दैन, सक्छ कि सक्दैन भन्ने जस्तो हुन्छ कि। अब यो आवाज बन्द हुन्छ कि बन्द हुन्छ कि भन्ने जस्तो गरेर आउँछ कि, त्यो एकदम गाह्रो भएर आएको हुन्छ कि त्यो उतैबाटै।
त्यो थाहा त भइरहेको हुन्छ अब बम आयो लिएर आइसकेको छ भन्ने होइन।
त्यो थाहा भइहाल्छ। त्यो थाहा भएर हलचल हुनु भएन त्यहाँ दिउँसोको कन्डिसनमा छ भनेपछि राति कन्डिसनमा फेरि त्यो आउँदैन, फेरि राति त्यो आउने होइन।
ए
दिउँसो
राति त ठुलो अरू त्यो आर्टिलरीहरूले मात्रै हान्ने हो, रातिमा त्यो फेरि
हानिरहेको छ।
रातिकोमा चाहिँ ड्रोन चाहिँ कुनै पनि आउँदैन।
भन्ने आउँदैन। ड्रोन आउँछ नि, स्क्यानिङ गर्ने आउँछ नि।
अब त्यही त नि, अब तर सबभन्दा मेन त कुबेर होइन, अब आफ्नो नेपालमा होइन आफ्नो ज्यान बचाएर आइसक्यो होइन, त्यही ठुलो कुरा हो क्या। अब यत्रो यार ज्यानको बाजी लगाएर अब त्यही ठुलो कुरा हो होइन।
सबभन्दा
अब त्यही त नि, अब यो अरूभन्दा पनि अब मेरो यो युट्युब भ्लगमा चाहिँ तिमी आइदियौ होइन, आफ्नो कहानी भनिदियौ, त्यसको लागि धेरै धेरै thank you भाइ होइन। किनभने अब यो चाहिँ यो अब यो देशको स्थिति यस्तै छ क्या।
ओहो।
अब तिमीले खास मेन त अब यो देशको अब यो शान्ति न उसलाई चाहिँ के गरौँ भन्ने पनि यहाँ त धेरै गाह्रो छ नि त। मैले अघि भनिहालेँ होइन, कि त ठुलै बाउको खतरा हुनु छोराछोरी हुनु पऱ्यो, सानो तिमी हामी जस्तो मिडल क्लास फ्यामिलीहरूको लागि धेरै गाह्रो छ नि त नेपालमा। कि त के गरौँ भने पनि अब यहाँ गाह्रो छ पैसाको लागि हो। अब त्योभन्दा पनि ठुलो कुरा आफ्नो अब ज्यान बाँचेर आयो, त्यही ठुलो कुरा हो होइन। र अब जाँदा जाँदै चाहिँ अब तिमीलाई चाहिँ मैले चाहिँ अब एकदमै मनबाट नै होइन thank you भाइ होइन, आफ्नो चाहिँ स्टोरी सुनाइदियो, आफ्नो चाहिँ यो त्यहाँ रसियामा घटेको घटनाहरू भयो, आफ्नो एक्सपिरियन्सहरू सुनाइदियो, त्यसको लागि धेरै धेरै thank you भाइ। अब हामी सबै तर्फबाट तिमीलाई thank you. त्यति नै
हजुरलाई पनि धन्यवाद दाइ। अब मैले पनि त अब त्यहाँ गएर आएको आफ्नो एक वर्षको एक्सपिरियन्स दुःख सुख जे हो होइन, यहाँ तपाईँसाम्म त पुग्न पाएँ नि त, अलि हल्का भयो नि त अब आफ्नो साथीभाइहरूसित बसेर गफगाफ गर्दाखेरि होइन।
त्यही त नि, त्यही अब सबभन्दा मेन अब त्यही त हो नि होइन, ज्यान बचेर आयो सबभन्दा ठुलो त्यही भयो क्या अब अरूभन्दा
ज्यान त्यही ठुलो ठुलो कुरा ज्यान जोगाएर आइयो। अब जे गर्ने अब यतै गर्ने।
अब
विचार गर्नुपर्छ त्यसको लागि पनि।
अब जे गरे यतै
हो, अब रसिया गरियो, अब चाहिँ यतै गर्ने हो, आफ्नै आफ्नै ठाउँमा, आफ्नै नेपालमा,
अब यतै आफ्नो ठाउँमा
फेरि जाने विचार गर्नुभएको छ कि छैन त त्यहाँ
आफ्नै ठाउँमा
फेरि त अब किन जानु, अब नजाने फेरि।
वार शान्त भएपछि?
अब वार शान्त भएपछि अब त्यो पछि विचार गर्नुपर्छ।
मिल्दो रहेछ, जान मिल्दो रहेछ होइन।
अँ,
यतै केही गर्नु सक्यो भने यतै केही गर्नु पऱ्यो होइन, यतै अब केही मिल्ने भयो कन्डिसन त्यस्तै भयो भनेपछि, नत्र अब फेरि अब त्यस्तै भयो भने फेरि अब
यतै गर्ने, अब यतै गर्ने हो।
विचार गर्नु।
फेरि बाहिर जानु पऱ्यो, त्यहीँ रसिया नै जानुपर्छ भने के छ, अरू अरू ठाउँमा पनि त जान सकिन्छ त।
ल कुबेर thank you है।
हस्
अब जाँदा जाँदै चाहिँ सबभन्दा मेन त अब कुबेर भाइलाई धेरै धेरै धन्यवाद। अनि मलाई सम्झेर चाहिँ यो युट्युब मेरो यो चाहिँ अब धेरै त होइन, सानो युट्युब च्यानललाई चाहिँ सम्झेर चाहिँ आफ्नो मनको कुराहरू, आफ्नो लाइफको एक्सपिरियन्सहरू भन्न यहाँ योमा आइदियो, त्यसको लागि चाहिँ धेरै धेरै thank you.
हो त्यही।
र अर्को दोस्रोमा चाहिँ चिया अड्डाको सञ्चालक अनि उहाँलाई पनि धेरै धेरै thank you यो ठाउँ दिएको हुनाले हामीलाई। अनि चिया पनि मिठो खुवाइदिनु भयो। तपाईँहरू पनि चिया खान चाहिँ आउनु होला, एकदम चिया मिठो छ यहाँको। अनि यो इन्भाइरोमेन्ट पनि धेरै राम्रो छ, आनन्द छ, मजाको ठाउँ छ, त्यस कारणले सबैजना आइदिनु होला। अनि तपाईँलाई पनि धेरै धेरै thank you, एकदम thank you मनबाट।
हस्, thank you, धन्यवाद एकदम।
अनि आफ्नो दुई चार कुरा भनिदिनु नि त केही।
दाइको जस कुरा सुन्यो, लाइफको एक्सपिरियन्सहरू सुन्यो, एकदमै डरलाग्दो माहौल। म त सुन्दैखेरि नै एकदमै क्युरियस थिएँ। जुन रसिया र जुन युक्रेनको युद्ध हुँदाखेरि हजुरले आफ्नो घर परिवार लाई एकदमै छोडेर जुन त्यहाँ जानुभयो अनि आफ्नो ज्यान जोगाएर फर्किनु भएको छ, सबैभन्दा ठुलो कुरा त्यो छ। पैसाकै लागि जानुभएको थियो, त्यो एउटा परिस्थितिले बनाएको, परिस्थितिले जानुभएको थियो।
हो।
अब जे होस्, अब ज्यान जोगाएर आउनु भएको छ, फेरि अब यतै गर्नुपर्छ भन्ने हो मेरो मान्यता चाहिँ।
हो
आफ्नै ठाउँमा, आफ्नै नेपालमा, आफ्नै ठाउँमा फेरि यतै गर्नुपर्छ मिलेर।
हो नि।
हो।
अब जति पसिना बाहिर बगायो अब यतै बगाउनुपर्छ र यहीँ गऱ्यो भने जे गर्न राम्रै गर्न सकिन्छ, यतै गर्नुपर्छ भन्ने।
अब अन्तिममा चाहिँ चिया अड्डामा भनिदिनु पऱ्यो नि त, चिया अड्डामा आउनु पऱ्यो चिया खान। ल सञ्चालकज्यूबाटै जानु पऱ्यो के लास्टमा।
सबैजना आइदिनुहोस् चिया खान होइन। यहाँको त म आएको एक महिना भयो, एक महिनामा चाहिँ एक दिन पनि छुटेको छैन फेरि म यहाँ, एक दिन पनि नछुटिकन यहाँ आइरहेको छु म। यहाँको चिया नास्ताहरू सबै चिज राम्रो हुन्छ होइन।
अनि
इन्भाइरोमेन्ट राम्रो छ एकदम।
जस यो मायाको लागि सबैहरूलाई धन्यवाद दिन चाहन्छु म।
ओके।
एकदमै मेरो सधैँ आइराख्ने ग्राहकहरू सुरुदेखि नै एनी टाइम लगभग हाम्रो बिहान लगभग 12 घन्टा ओपन हुन्छ भनौँ न, 12 घन्टामा चाहिँ लगभग यो 3-4 घन्टा चाहिँ उहाँहरू भइराख्नुहुन्छ डेली। मलाई खुसी लाग्छ।
हस् हस्, सबलाई धन्यवाद।
एक दिन आउनु भएन भने चाहिँ फेरि मिस भयो जस्तो लाग्छ।
ल, thank you, thank you.
Thank you so much.
हस्, thank you so much.